ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ सागर विभोर युट्युब च्यानल र स्वागत छ हजुरहरूलाई यस च्यानलमा। सदाको जस्तै 2076 सालको वार्षिक राशिफल लिएर आज पनि म प्रस्तुत भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी। र यस च्यानलबाट हजुरहरूले हरेक महिनाको राशिफल र वार्षिक राशिफल यहाँबाट हेर्न सक्नुहुनेछ। र मेरो आफ्नै पनि तारानाथ ज्योतिष युट्युब च्यानल भनेर मेरो आफ्नै पनि च्यानल छ र त्यहाँबाट पनि हजुरहरूले हरेक महिनाको राशिफल हेर्न सक्नुहुनेछ। र यस च्यानललाई मैले हरेक महिना र वार्षिक राशिफल प्रदान गर्ने गरेको छु। यो पनि आफ्नै च्यानल हो, हजुरहरूले यहाँबाट पनि हेर्न सक्नुहुनेछ र साथसाथै तारानाथ ज्योतिष युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। हजुरहरूले यी दुवै च्यानलहरूबाट विशेष गरेर ज्योतिष, अध्यात्म, साहित्य र विविध जानकारीमूलक सन्देशमूलक भिडियोहरू यस्ता सामग्रीहरू तपाईहरूले यस च्यानलबाट हेर्न सक्नुहुनेछ। र यति बेरसम्म हजुरहरूले सागर विभोर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथमा रहेको घन्टी पनि दबाइदिनुहोला, ताकि हजुरहरूलाई आउँदा भिडियोहरू सहज रूपमा प्राप्त हुन सकुन्। र ढिला नगरिकन आज म राशिफलतर्फ यहाँ गइरहेको राशिफल बताउन गइरहेको छु। र राशिफल बताउनुभन्दा केही अघि केही जरुरी दुई कुरा राख्न चाहँदैछु। ग्रहहरूको गोचर स्थितिबारे, आकाश मण्डलमा ग्रह नक्षत्रहरूको ग्रह स्थिति के कस्तो छ त? ज्योतिष भनेको हामीले ग्रह नक्षत्र, योग, करण र तिथिको आधारमा हामीले राशिफल बताउने गरिन्छ। र राशिफल कुनै पनि वार्षिक, दैनिक, साप्ताहिक, मासिक यस्ता किसिमका राशिक यो गोचरीय दशा भनेको चन्द्रमाको दशा, चन्द्रकालीन दशाबाट हेरिन्छ र चन्द्रमाको आधारमा, राशिको आधारमा फलादेश गरिने यो राशिफल 50% पुग्न सक्दछ। किनकि तपाईँहरूको चिना हेरेर भने जस्तो हुँदैन। राशिफलको सबैको लागि समान रूपमा हामीले सबैलाई समेटेर भन्नुपर्ने हुन्छ। यसकारण अन्यथा नलिनुहोला। र कसै कसैको राशि यदि सही राशि जोडेको मिलेको रहेनछ भने पनि फलादेशमा केही तलमाथि हुन सक्नेछ। तर पनि समग्र रूपमा भन्नुपर्दा 50-60% तपाईँहरूलाई सही फलादेश हुन सक्नेछ यदि तपाईँहरूको नाम सही रहेको छ भने। र यस 2076 सालमा कुन कुन राशिलाई साढे साती अढैयाबाट मुक्त हुनुहुनेछ र साढे साती अढैयामा कुन कुन राशिवालाहरूलाई चपेटामा पर्नुहुनेछ, आउनुहोस् जानकारी प्राप्त गरौँ। जस्तै वृष राशि र कन्या राशिलाई अढैयाबाट मुक्त हुनुहुनेछ, किनकि फागुन 2076 सालको फागुन 4 गतेदेखि शनि ग्रहले राशि परिवर्तन गर्ने भएको कारणले गर्दा वृष राशि र कन्या राशि उनीहरूको लागि मालामाल हुनेछ। उहाँहरूको लागि राम्रा दिन आउनेछन्। जो अढैयाको चपेटामा हुनुहुन्थ्यो उहाँहरू अब अढैयाको दशाबाट मुक्त हुनुहुनेछ र उहाँहरूको लागि सुख, शान्ति र समृद्धि प्रदान हुनेछ। शनिले आफ्नो मार्गमा जो कष्ट दिइरहनु भएको थियो उक्त कष्टबाट मुक्त गरिदिनु हुनेछ। त्यस्तै गरेर मिथुन राशि र तुला राशिलाई भने अब अढैया यो 2076 को फागुन 4 गते पश्चात अढैया दशा सुरु हुनेछ। यहाँहरूलाई सावधान रहनुपर्नेछ। मानसिक चिन्ता, काम कार्यमा ढिला सुस्ती, अनेक प्रकारका अब विलम्बहरू, अवरोधहरू आउन सक्नेछन्। मिथुन राशि र तुला राशिले सावधान रहनुहोला, शनिदेवको आराधना गर्दै गर्नुहोला। र वृश्चिक राशिले जो यति बेरसम्म कष्ट झेल्दै आउनुभएको थियो, आफन्त परिजनबाट पनि अनेकौँ प्रकारका समस्याहरूबाट उल्झनमा फस्नु भएको थियो भने अब तपाईँहरूको लागि पनि वृश्चिक राशि उनीहरूको लागि अत्यन्तै राम्रो समय आएको छ। 2076 सालको अन्त्यतिर गएर म फागुन 4 गते पश्चातबाट उहाँहरूलाई अन्त्य साढे सातीबाट मुक्त हुनुहुनेछ र वृश्चिक राशि उनीहरू मालामाल हुनेछन्। त्यस्तै गरेर कुम्भ राशिलाई भने आद्य साढे साती दशा सुरु हुनेछ। उहाँहरू पनि सावधान रहनुपर्नेछ। काम कार्यमा ढिला सुस्ती हुनेछ, रोग विघ्न बाधा अवरोधहरू आइरहनेछन्। कारोबार गर्दा लेनदेनमा अत्यन्तै सावधान भएर गर्नुहोला। र धनु राशिलाई अन्त्य साढे साती सुरु हुनेछ भने मकर राशिलाई मध्य साढे साती सुरु हुनेछ। र यो 2076 साल परिधावी नाम संवत्सर रहेको छ। यो 46औं नाम हो, संवत्सरको नाम हो। र परिधावी भनेको परिधावक गर्नेवाला, धावन गर्नेवाला, धावक गर्नेवाला राम्रो मानिएको छ। यात्रा गर्ने खालको बढी यात्रा खालको हुन्छ। मान्छेहरूले धेरै यात्राहरू गर्नेछन् यस वर्षमा। देशमा अनेक प्रकारका धार्मिक यात्राहरूदेखि लिएर टुरिस्टहरू पनि आउनेछन्। र शनि यस ग्रहमा मन्त्री पदमा शनि ग्रह रहेका छन् भने।
नै राजा पदमा, सरी मैले यहाँ गल्ती बोलेँ, मन्त्री पदमा सूर्य रहेका छन् भने सूर्यका पुत्र शनि राजा पदमा रहेका छन्। 2075 सालमा उल्टो थियो, राजा सूर्य मन्त्री शनि थिए भने अहिले 2076 सालमा आउँदाखेरि उल्टो भएको छ, शनि राजा भएका छन्, मन्त्री सूर्य भएका छन्। यस्तो अवस्थामा के हुन्छ भने सूर्य जो सरकारको सम्बन्ध हो, सरकार पक्ष हो, शासन प्रशासन प्रशासक पक्ष, जुन पिता शनिको पिता जुन ठुलो पदको व्यक्ति यहाँ मन्त्री पदमा झरेको छ भने सानो एउटा दुःखदायी ग्रह शनि, न्यायाधीश ग्रह शनि पुत्र भएर पनि यहाँ राजा पदमा भएको कारणले गर्दा पुत्रले पितालाई अवहेलना गर्ने, पिताको आज्ञा पुत्रले नमान्ने स्थिति यहाँ हुन सक्छ। त्यस्तै गरेर मन्त्रीमण्डलमा पनि ठुला वर्गका विशिष्ट व्यक्तित्वहरूलाई सानो दर्जाका मानिसहरूले त्यति नटेर्ने, नगन्ने, भनेको नमान्ने अथवा उनीहरूमा खिचातानी भइरहने र मन्त्रीमण्डलमा सत्ता पक्षहरूमा पनि खिचातानी र खुट्टा तानातान, एकले अर्कोलाई कमजोरी देखाउने, एकले अर्कोलाई दोष देखाउने, ईर्ष्याभाव गर्ने र कमी कमजोरी गर्ने मतभेदको स्थिति उत्पन्न रहनेछ र दुवै पक्षमा कूटनीतिज्ञ र स्वार्थयुक्त कार्य हुनेछ। निस्वार्थ भएर दुवै पक्षले यहाँ काम गर्ने छैनन् र त्यति राम्रो तालमेल मन्त्रीमण्डलमा, राजसत्ता पक्षमा, राजनीति पक्षमा देशले त्यति राम्रो शान्ति 2076 को साल पनि देख्न पाउने छैन। र ठुलो दबिनेछ, ठुलो पदको विशिष्ट व्यक्तिहरू दबिनेछन् भने साना पदका व्यक्तित्वहरूमाथि झन् माथि पुग्नेछन्, झन् माथि खुट्टा अडान गर्नेछन्। र जेठ 8 गतेदेखि कार्तिक 11 गतेसम्म बृहस्पति देवता बक्री भएर वृश्चिक राशिमा रहनेछन्। यसको पनि के असर पर्छ त भन्ने कुरा म यहाँ राशिफल बताउने क्रममा बताउने नै छु र मासिक राशिफलमा पनि यसको विस्तृत व्याख्या गरिनेछ, किनकि वार्षिक राशिफल बताउने क्रममा शनि, राहु, केतु र बृहस्पतिलाई मध्यनजर गर्दै फलादेश गरिन्छ भने हरेक महिनामा छोटो छोटो समयमा राशि परिवर्तन गर्ने ग्रहहरूको यहाँ सबैलाई सामेल गरेर वार्षिक राशिफल गर्ने हो भने अलि लामो भिडियो बन्ने हुँदाखेरि हामीले संक्षिप्त रूपमा भन्नुपर्दा विशेष ग्रहलाई मात्र लिइने गरिन्छ, जो लामो समयसम्म राशि परिवर्तन एउटा राशिबाट अर्को राशिमा विराजमान रहन्छन्। यति भन्दै अब आउनुहोस् राशिफलतर्फ सुरु गरौँ। मेष राशि। मेष राशि हुनेहरूको लागि यस वर्ष 2076 सालको लागि बृहस्पति देव भाग्य स्थानमा विराजमान हुनुहुन्छ जेठ 7 गतेसम्म र जेठ 7 गते पश्चात जेठ 8 गते पश्चात कार्तिक 11 गतेसम्मको लागि बृहस्पति वक्री अवस्थामा रहने कारणले गर्दा वृश्चिक राशिमा अष्टम स्थानमा रहनेछन्। तसर्थ यो सुरुवाती महिनामा भने, यो वैशाख महिनामा भने सुरुवातमा राम्रो छ मेष राशि हुनुको लागि, किनकि व्यय स्थानका मालिक भएर भाग्य स्थानमा आफ्नै स्वगृह अवस्थामा रहनेछन् र भाग्य भावमा विराजमान बृहस्पतिले धर्म कर्ममा आस्था जागृत गराउनेछ, तीर्थ व्रत तपाईँको हुनेछ, भाग्यमा वृद्धि हुनेछ, भाग्यले तपाईँले आँटे ताकेका कामहरूमा तपाईँको सहज रूपमा तपाईँका कामहरू बन्नेछन्। यो वैशाख महिनाको वर्षको सुरुवातमै तपाईँलाई अत्यन्त श्रेष्ठ फलहरू यहाँ प्रदान हुने गर्दछ र लगन भाग्य स्थानमा बसेको विराजमान भएका बृहस्पतिले तपाईँलाई लग्न स्थानमा दृष्टि दिनेछन्। लग्न स्थानमा बृहस्पतिको अमृतमय दृष्टि पर्ने भएको कारणले गर्दा तपाईँको व्यक्तित्वमा निखार आउनेछ, व्यक्तित्वमा विकास हुनेछ र मान सम्मान तपाईँलाई सत्ता अधिकारको प्राप्ति हुनेछ र समाजमा तपाईँले ख्याति प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेका काम कार्यहरू पनि तपाईँमा प्रशंसित गरिनेछ, तपाईँको सराहना गरिनेछ र पञ्चम भावमा पनि तपाईँलाई बृहस्पतिले दृष्टि दिनुभएको कारणले गर्दा सन्तानको तर्फबाट तपाईँलाई राम्रो खुसीको खबर सुन्न पाउनुहुनेछ। सन्तान पक्षमा सफलता रहनेछ, शैक्षिक मार्गमा सफलता रहनेछ र कुनै पनि कला क्षेत्रमा, धार्मिक क्षेत्रमा र विशेष गरेर भन्नुपर्दा तपाईँलाई सामाजिक क्षेत्रमा, किनकि बृहस्पति एउटा सामाजिक क्षेत्र, धार्मिक अभियन्ता को कार्यमा र धर्म सम्बन्धी कुनै पनि धार्मिक कृत्यहरूमा बृहस्पतिको विशेष भूमिका रहने हुँदो कारणले गर्दा र विशेष उक्त वस्तुहरूको धन धान्य, मान सम्मान, सत्ता, अधिकार, विद्या, ज्ञान को बृहस्पति विशेष कारक भएको कारणले गर्दा यस्ता वस्तुहरूबाट, यस्ता विषयहरूबाट तपाईँलाई अत्यन्त सफलता मिल्नेछ। र साथसाथमा भाग्य स्थानमा तपाईँको शनिदेव पनि विराजमान रहेका छन्। यो वर्ष फागुन 4 गते 3 गतेसम्मको लागि फागुन 4 गतेबाट राशि परिवर्तन गर्नेछन् शनिदेवले। फागुन भन्दा पहिला तपाईँलाई शनिदेव भाग्य स्थानमा रहेका छन्, जो दशमेश भएर भाग्यमा गएका छन् र भाग्यको साथमा यहाँ विराजमान भएका छन्।
धर्म कर्माधिपति योग तपाईँको यहाँ बन्न गएको छ। अत्यन्तै श्रेष्ठ सफल तपाईँलाई कर्म प्रधानता तपाईँलाई हुनेछ। आफ्नो पैतृक स्थानबाट तपाईँले विकास गर्न सक्नुहुनेछ। र यदि पिताको साथमा रहेर पिताको कार्य या मैया गरेर या पिताले जुन कार्य सुरु गरेर तपाईँलाई दिनुभएको थियो र जो पिताको निशानी पैतृक स्थानबाट नै तपाईँले प्रगति गर्न सक्नुहुनेछ। र शनिदेवको तृतीय दृष्टि आफ्नै मूल त्रिकोण राशि कुम्भ राशिमा पनि विराजमान दृष्टि रहने भएको कारणले गर्दा यो वर्ष तपाईँको आय आर्जनका क्षेत्रहरू तपाईँलाई प्रशस्त रहनेछन्। काम कार्यका कमाइका स्रोतका मार्गहरू प्रशस्त खुल्नेछन्। र साथसाथमा तपाईँलाई शनि, बृहस्पति र केतु पनि यहाँ साथमा रहेको कारणले गर्दा शनि र केतुको युतिमा एउटा शापित योग पनि मान्न सकिन्छ भने र बृहस्पति र केतुमा पनि यहाँ चाण्डाल योगको निर्माण गर्न हुन्छ, किनकि तृतीय स्थानमा बसेका राहुले बृहस्पतिले देखिरहेका छन्। खास भन्नुपर्दा त बृहस्पति र राहुको युतिलाई चाण्डाल योग भनिन्छ, तर केतु पनि खासै फरक नपर्ने भएको कारणले गर्दा र केतुसँग बसेको बृहस्पतिलाई पनि राहुले पूर्ण दृष्टिले हेर्ने भएको, राहुको प्रभावमा पर्ने भएको कारणले गर्दा र साथसाथमा यहाँ शनि पनि रहेको कारणले गर्दा बृहस्पतिमा जति शुभत्व, जति शुभ फल बृहस्पतिले दिनुपर्ने हो उक्त फलमा केही कमी अवश्य आउनेछ, किनकि यहाँ शनि र केतुको प्रभावमा बृहस्पति बसेको कारणले गर्दा आफूले जानेको विद्याको, आफूले जानेको धर्मकर्मको जो पैतृक स्थानबाट जति प्राप्त हुनुपर्ने थियो, जति अपेक्षा गर्ने थियो त्यो अपेक्षाकृत तपाईँलाई फल नमिल्न सक्छ। तैपनि भाग्य स्थानमा बसेका, त्रिकोण स्थानमा बसेका बृहस्पति तपाईँलाई व्यय भएर भाग्यमा आएका छन्। विदेशको मार्गबाट, वैदेशिक मार्गबाट तपाईँको भाग्यमा वृद्धि हुने नै छ। र विशिष्ट व्यक्तित्वहरूसँग, धार्मिक व्यक्तित्वहरूसँग र आफूभन्दा माथिका दाजुहरूसँग, बन्धुबान्धव भाइहरूसँग, दिदीबहिनीहरूसँग तपाईँलाई यो वर्ष धेरै ठुलो सहयोग मिल्नेछ र आफन्तजनबाट पनि तपाईँलाई सहयोग मिल्नेछ। यो वैशाख महिनामा भने तपाईँको दोस्रो स्थानमा मङ्गल विराजमान भएको कारणले गर्दा बाणीमा केही कटुता आउन सक्नेछ। तपाईँले बोलेको अर्थमा केही गलत अरूले सोचिदिन सक्नेछन्। तसर्थ बोलीचालीमा भने आफ्नो बाणीलाई नियन्त्रणमा राख्नुहोला र सबैसँग तालमेल मिलाएर बोल्नु अगाडि बढ्नुहोला र बोल्दा निकै विचार पुर्याउनुहोला। तृतीय स्थानमा पुरा वर्षभर तृतीय स्थानमा रहने राहु उच्च राशिमा रहेका छन्। मिथुन राशिमा उच्च राशिमा रहेका मिथुन राशिले गर्दा तृतीय स्थानमा बसेको राहुले सबै प्रकारका तपाईँका अरिष्ट नाश गरिदिनेछन्। साहस पराक्रम शौर्यमा हिक्मतमा तपाईँलाई वृद्धि गरिदिनेछन् र शत्रुको शमन हुनेछ। र 1 2 3 4 5 तृतीय स्थानमा बसेका राहुले पाँचौँ दृष्टिले सप्तम स्थानलाई देख्ने हुँदा दाम्पत्य जीवनमा पत्नीको स्वास्थ्यमा केही सामान्य गडबडी समस्या आउन सक्ने यहाँ सम्भावना रहेको छ। र हजुरलाई पनि मेष राशि हुनेहरूको लागि पनि गुप्त बिमारीहरू हुन सक्ने सम्भावना रहन सक्छ। दैनिक रोजगारमा केही व्यवधान, केही असहजता हुन सक्नेछ। तैपनि समग्रमा भन्नुपर्दा तृतीय स्थानमा रहेको राहुले अत्यन्तै पराक्रम बाहुबलको द्वारा, चतुराईद्वारा, टेक्निकल, युट्युब, कुनै पनि सोसल मिडिया यस्ता चिजहरूबाट र तपाईँलाई कम्युनिकेसनबाट, दूरसञ्चारको माध्यमबाट, ठेक्का पट्टा, लटरी, सेयर यस्ता प्रकारबाट तपाईँलाई अत्यन्त फाइदा रहनेछ। र कुनै दलाल पक्षबाट पनि तपाईँलाई दलाली पक्षबाट या कमिसनका चिजहरूबाट पनि यो वर्ष तपाईँले निकै राम्रो कमाइ गर्न सक्नुहुनेछ। र जेठ 8 गते पश्चातबाट तपाईँलाई कार्तिक 11 गतेसम्म बृहस्पति वक्री भएर अष्टम स्थानमा रहने हुँदा अष्टम स्थान एउटा दुस्थान हो। दुस्थान भए पनि यदि तपाईँको कुण्डलीमा बृहस्पति शुभ हुन्छन् भने अष्टम स्थानमा बसेर तपाईँलाई आयुमा वृद्धि गर्नेछन्, जीवनको रक्षा गर्नेछन्, मरणतुल्य कष्टबाट पनि तपाईँहरू बच्न सक्नुहुनेछ र तपाईँको धार्मिक तीर्थ व्रत यात्रा हुनेछ र तपाईँको शुभ कर्महरूमा तपाईँको धन खर्च हुनेछ। र यो एउटा आकस्मिक धनलाभ पनि हुने भएको कारणले गर्दा र अष्टम स्थानमा बसेर बृहस्पतिले आफ्नो पूर्ण सातौँ दृष्टिले धनस्थानलाई हेर्नेछन् र पञ्चम दृष्टिले 12औँ स्थानलाई हेर्ने हुँदा वैदेशिक रोजगारीको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ, कतै डिबीको लागि कतै फर्म भर्दै हुनुहुन्छ अथवा विदेशको तपाईँले योजना बनाउँदै हुनुहुन्छ भने वैदेशिक कार्य तपाईँको यो वर्ष अत्यन्तै सफल हुनेछ। र तपाईँलाई गुप्त मार्गबाट पनि, तपाईँलाई नसोचेको मार्गबाट पनि तपाईँलाई अचानक आकस्मिक धनको लाभ हुनेछ र आफ्नो अन्त्यसँग नालनाता कुटुम्ब परिवार बन्धु बान्धवबाट पनि तपाईँलाई अत्यन्तै धनको प्राप्त हुनेछ। र आफ्ना दादा दादी, हजुरआमा हजुरआमा या आफ्ना वृद्ध कुनै पनि धार्मिक पूजनीय आदरणीय गुरु समान व्यक्तित्वहरूबाट पनि तपाईँलाई राम्रो सहयोग, सपोर्ट, सान्निध्यता अथवा कुनै पुरस्कार या कुनै धनलाभ, मान सम्मान तपाईँलाई प्राप्त हुने नै छ। यो वर्ष तपाईँलाई समग्रमा भन्नुपर्दा त्यति साह्रै नराम्रो यहाँ मानिएको छैन। सुरुवाती वर्षमा बुध यहाँ 12मा निज भएको कारणले गर्दा मानसिक स्मरण शक्तिमा केही कमी रहन सक्नेछ, बौद्धिकतामा केही कमी रहे जस्तो महसुस आफूलाई खेद रहन सक्नेछ। तैपनि बृहस्पति र बुधमा स्थान परिवर्तन योग बनाएको कारणले गर्दा यहाँ राज्यको निर्माण भएको छ र 12औं स्थानबाट बनेको कारणले गर्दा दैन्य योग पनि बनेको कारणले गर्दा कतै लाभ कतै हानि हुने सम्भावना छ। तर पनि समग्रमा भन्नुपर्दा यो 2076 सालमा तपाईँलाई अत्यन्त लाभ हुनेछ। तपाईँको ब्याङ्क ब्यालेन्समा पैसाको वृद्धि हुनेछ, कोषमा वृद्धि हुनेछ, शत्रु शमन हुनेछ, ऋणमुक्त हुन सक्ने तपाईँलाई सम्भावना रहेको छ। हरेक सर्वाङ्गीण विकास हुनेछ। शिक्षा क्षेत्रमा तपाईँको राम्रो रहनेछ, सन्तान पक्ष राम्रो रहनेछ, धर्म कर्म र विशेष गरेर तपाईँले आफूले आँटेका ताकेका लेखन सृजनात्मक कुनै पनि कार्यहरू छन् भने यस्ता कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँको यो 2076 साल मेष राशि हुनेहरूको लागि अत्यन्तै श्रेष्ठ फल बनेर आएको छ। बृहस्पति अष्टममा रहने भएको कारणले गर्दा तपाईँले बृहस्पति बिहिबारको तपाईँले व्रत पनि राख्न सक्नुहुनेछ, केराको पूजा गर्न सक्नुहुनेछ र पहेँलो वस्त्र धारण गर्न सक्नुहुनेछ। पहेँलो कलर तपाईँको लागि शुभ रहन पर्ने हो कारण बृहस्पतिको कारणले गर्दा। तर बृहस्पति अशुभता भएको कारणले गर्दा पहेँलो रङलाई तपाईँले जेठ 8 गतेदेखिबाट कार्तिक 11 गतेसम्मलाई तपाईँले पहेँलो वस्त्र तपाईँले परहेज गर्नुहोला, बार्नुहोला, पहेँलो वस्त्र सकभर कम लगाउनुहोला र बृहस्पतिको आराधना गर्नुहोला। भगवान ब्रह्माजीको आराधना स्मरण गर्न सक्नुहुनेछ र साथसाथै आफूले मान्न पर्ने पूजनीय पिता समान, माता समान, गुरु समान यस्ता व्यक्तित्व पण्डितहरू गुरुजनहरूलाई तपाईँले मन नदुखाउनुहोला, उहाँहरूको आशीर्वाद कृपा प्राप्त गर्दै गर्नुहोला र कुलको स्मरण गर्नुहोला। कुल देवताको आशीर्वादले तपाईँलाई यो वर्षमा अनेक प्रकारका तपाईँका आँटे ताकेका कामहरू तपाईँका पुरा हुनेछन्। यो वर्ष तपाईँलाई मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै आजको बसाइमा तपाईँ मेष राशिहरूबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार। वृष राशि। वृष राशि हुनेहरूको लागि यो वर्ष सामान्यतया ग्रह गोचर मध्यम अवस्थामा रहनेछन्, किनभने सुरुवाती अवसरमा बृहस्पति तपाईँका बृहस्पति अष्टम स्थानमा रहेका छन्। शनि र केतुको साथमा राहुले दृष्ट भएका छन्। तर पनि चिन्ता गर्नुपर्ने यहाँ अवस्था देखिँदैन, किनकि राहु उच्च राशिमा विराजमान छन् धनस्थानमा। यस अर्थमा तपाईँको वाणीमा ओज तेज रहनेछ र नालनाता कुटुम्ब इष्टमित्रबाट तपाईँलाई प्रशस्त मात्रामा तपाईँलाई सहयोग प्राप्त हुन सक्नेछ र केही राहुको नैसर्गिक तमोगुण भएको कारणले गर्दा आफन्तबाट तपाईँ सावधान हुने अवश्य रहनुपर्नेछ, किनकि नैसर्गिक रूपमा राहु एउटा छलिया ग्रह भएको कारणले गर्दा कतै न कतैबाट कुनै न कुनै माध्यमबाट आन्तरिक रूपमा तपाईँलाई कसैबाट धोका पनि हुन सक्ने सम्भावना रहन सक्दछ। तर सावधान रहनुभयो भने र मान्छे चिनेर कारोबार गर्नुभयो भने यो वर्ष तपाईँ मालामाल हुने पनि तपाईँलाई लक्षण आएको छ, किनकि राहुले अचानक मान्छेलाई फल दिने गर्दछ र अचानक करोडपति बनाइदिन सक्नेछ। राहुले अत्यन्तै तपाईँलाई धनको कार्यमा तपाईँलाई दुई नम्बरबाट पनि तपाईँलाई हर प्रकारबाट नसोचेका मार्गहरूबाट तपाईँले यो वर्ष धन राम्रोसँग जोड्न सक्नुहुनेछ र तपाईँको खर्च पनि हुनेछ, तर खर्च भए पनि कमाइ पनि राम्रो हुनेछ, किनकि गुप्त धन, गुप्त आकस्मिक धन, सेयर, सट्टा, लटरी, विरासत या कुनै इन्सुरेन्स यस्तो खालकोबाट तपाईँलाई कतैबाट तपाईँलाई गुप्त धनको प्राप्ति हुने नै छ यो वर्ष तपाईँलाई। र विशेष भन्नुपर्दा तपाईँहरूको लागि वृष राशि हुनेहरूको लागि जो विगत 2.5 वर्षदेखि तपाईँहरूले अत्यन्तै कष्ट झेल्दै आउनुभएको थियो, स्वास्थ्यमा बाधा भइरहेको थियो, शत्रुद्वारा आफन्तद्वारा जो मनमुटाव, ईर्ष्या, द्वेष, वैरभाव, आन्तरिक पीडामा तपाईँ हुनुहुन्थ्यो, जो समस्यामा अल्झिरहनु भएको थियो, हरेक काम तपाईँको रोकिरहेका थिए, अनेकौँ प्रकारबाट तपाईँको मन अशान्त रहेको थियो भने अब तपाईँ अढैया दशाबाट मुक्त हुँदै हुनुहुन्छ। 2076 सालको फागुन 4 गतिबाट शनिले राशि परिवर्तन गरेर दशम स्थानमा स्वगृहमा जानेछन् र त्यसपछि शनिले तपाईँको मार्ग खोलिदिनेछन्। तपाईँको लागि अत्यन्त राम्रो समय रहनेछ आउने समय। तर फागुनसम्म भने तपाईँलाई सङ्घर्ष नै यथावत रहनेछ, किनकि अष्टम अढैया चलिरहनेछ र छोड्दो अवस्थामा केही कतै झड्का पनि दिन सक्नेछ। यसमा भने तपाईँ अत्यन्त सावधान रहनुहोला। काम कार्यमा कुनै पनि लेनदेनमा बडो चतुराई तरिकाले सावधान रहेर विचार विमर्श गरेर आफन्तीजनहरूसँग, कुल कुटुम्ब, आफ्ना पिताजन्य गुरुजन्य व्यक्तित्वहरूसँग र आफूले मान्ने आदरणीय पूजनीय व्यक्तित्वहरूसँग तपाईँले आफ्नो राय सल्लाह सुझाव, उहाँहरूको मन्तव्य लिएर, उहाँहरूको आशीर्वाद लिएर नै तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। तैपनि यहाँ धेरै समयसम्म यो वर्षमा लामो समयसम्म बृहस्पति सप्तम स्थानमा तपाईँको रहनेछन्, किनकि कार्तिक 11 गतेसम्म, यो जेठ 8 गतेदेखि कार्तिक 11 गतेसम्म तपाईँका राशिमा बृहस्पति सातौँ स्थानमा रहनेछन्। अष्टमबाट वक्री भएर सप्तममा आउनेछन् र सप्तम स्थानमा रहेका बृहस्पतिले तपाईँलाई बिजनेस, व्यापार, दैनिक रोजगार, दाम्पत्य जीवनको क्षेत्रमा तपाईँलाई अत्यन्त श्रेष्ठ फल प्रदान गर्नेछन्।
र सप्तम स्थानमा बसेका बृहस्पतिले लाभ स्थानमा आफ्नो पञ्चम दृष्टिले अमृतमय दृष्टि दिने हुँदा, तपाईँ आफ्नै राशिमा दृष्टि दिने हुँदा कमाइको क्षेत्र तपाईँको राम्रो बलियो भएर जानेछ र मनज्ञ तपाईँले आम्दानी गर्न सक्नुहुनेछ। व्यापार बिजनेसबाट पनि तपाईँलाई राम्रो हुनेछ। र विशेष भन्नुपर्दा तपाईँलाई महिनाको हिसाबले गर्दा तपाईँलाई साउनको महिना, कार्तिकको महिना र चैतको महिना, यो 2076 सालको साउन, कार्तिक र चैत महिना तपाईँलाई विशेष लाभदायक रहनेछन्, विशेष शुभ रहनेछन्। र यो वर्षको सुरुवातमा भने लग्नमा मङ्गल बस्न विराजमान भएको कारणले गर्दा यो वैशाखको महिनामा भने तपाईँलाई माङ्गलिक योग बन्न गएको छ कुण्डलीमा। यो गोचर कुण्डली अनुसार, राशि कुण्डली अनुसार। तसर्थ तपाईँको दाम्पत्य जीवनमा थोरै सावधान रहनुहोला। परिवारमा श्रीमान हुनुहुन्छ भने श्रीमतीको लागि, श्रीमतीको हुनुहुन्छ भने श्रीमानको लागि स्वास्थ्यमा केही बाधा, चोटपटकको योग अथवा सामान्य मतभेदको स्थिति यहाँ उत्पन्न हुन सक्नेछ। तर पनि नयाँ सालको उमङ्गमा तपाईँहरूलाई समग्रमा भन्नुपर्दा यो वर्ष राम्रो फल दिनु प्रदान हुनेछ। र शनि पनि तपाईँको अष्टम स्थानमा विराजमान भएर दशम स्थानमा आफ्नै घरमा दृष्टि दिएका छन् र दशमेश अष्टममा गएका पनि कारणले गर्दा कर्मक्षेत्रलाई बडो कठिनाई, सङ्घर्ष र चुनौतीमय रहनेछ र नयाँ तपाईँलाई कुनै अवसर पनि प्राप्त हुनेछ। आफ्नै निजी कर्म तपाईँले गर्नुभयो भने सानोतिनो तपाईँ आफ्नो कार्यबाट सुरुवात गर्न चाहनुहुन्छ भने, कुनै आफ्नो निजी व्यवसाय व्यापार गर्न चाहँदै हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्त राम्रो अवसर आउनेछ। र यदि जागिर पेसामा हुनुहुन्छ भने, जागिर पेसा खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई प्रगति, उन्नति र प्रमोसन हुने, लामो समयदेखि जागिर गर्दै हुनुहुन्छ भने पनि प्रमोसनको समय आइरहेको छ। वैदेशिक मार्ग तपाईँको मध्यम रहनेछ र शैक्षिक मार्ग पनि तपाईँको मध्यम नै रहनेछ। र चतुर्थ स्थानका मालिक सूर्यदेव अहिले वर्षको सुरुवातमा तपाईँको 12औं स्थानमा रहने भएको कारणले गर्दा विदेश स्थानबाट हुन उच्च भएर बसेका छन्। तसर्थ तपाईँलाई वैदेशिक कार्यमा एक्सपोर्ट इम्पोर्ट कार्य गर्नुहुन्छ या आयात निर्यात गर्दै हुनुहुन्छ भने पनि यहाँ राम्रो देखिएको छ। हुन 12मा भएको कारणले गर्दा खर्च अधिक हुन सक्नेछ र तपाईँको यात्रा अधिक हुन सक्नेछ। आँखामा केही समस्या रहन सक्नेछ। छातीमा र खुट्टामा पनि ख्याल गर्नुहोला। स्वास्थ्यको थोरै ख्याल गर्दै बाणीमा राहु, किनकि तपाईँको पुरा वर्षभरि नै राहु धनस्थानमा आफ्नो वाणी स्थानमा रहने भएको कारणले गर्दा आफन्तसँग बोल्दा भने अत्यन्तै विचार पुर्याउनु होला। राहुले यहाँ केही न केही छलकपट, केही न केही ढाँटेर आफूलाई बढी चतुर्याइ हुन नखोज्नुहोला, किनकि बढी चतुर्याइ देखाउन खोज्नुभयो भने तपाईँलाई त्यसको परिणाम नराम्रो फल मिल्न सक्नेछ र कसैले तपाईँलाई फसाइदिन सक्नेछ। यसमा अत्यन्तै सावधान रहेर गर्नुहोला र धनको पनि अत्यन्त सदुपयोग गर्नुहोला। तपाईँले राम्रोसँग विचार पुर्याएर गर्नुभयो भने ऋण खोजेर ऋण लिएर तपाईँले कारोबार गर्नुहुन्छ भने पनि यो वर्ष तपाईँलाई राम्रो रहने सम्भावना रहेको छ। तपाईँको विशेष गरेर तपाईँलाई भन्नुपर्दा यो वर्षको तपाईँको उत्तरार्ध अत्यन्तै राम्रो छ, मध्यम नै रहनेछ र वर्षको सुरुवातमा पनि राम्रो छ र अन्त्यमा पनि तपाईँलाई राम्रो रहनेछ। यो वैशाखको महिनामा भने तपाईँलाई ठिक ठिकै फल रहनेछ, त्यति साह्रै राम्रो भन्न मिल्दैन यहाँ, किनकि बृहस्पति तपाईँका अष्टम स्थानमा रहेका छन्। यस अर्थमा तैपनि बृहस्पतिले तपाईँलाई लाभ स्थानमा दृष्टि दिने हुँदा आफूभन्दा ठुला माथिका दाजु दिदीहरूसँग राम्रो हुनेछ र तपाईँको धनस्थानमा विशेष रूपमा भन्नुपर्दा बृहस्पतिको दृष्टि धनस्थानमा पर्ने गएकाले यो वर्ष तपाईँलाई विशेष धनको प्राप्ति हुनेछ। आफन्तजनसँग तपाईँको सहायता सहयोग प्राप्त हुनेछ र साहस पराक्रम लेखन कार्यमा तपाईँलाई सफलता रहनेछ र शैक्षिक मार्गमा पनि तपाईँको समग्र रूपमा भन्नुपर्दा यो वर्ष सर्वाङ्गीण विकास भएर जानेछ। अष्टम शनि तथा केतु यहाँ बिचमा भएको कारणले गर्दा तपाईँले शनिदेवको आराधना गर्नुहोला। पिपलको जल खाने गर्नुभएको छ शनिबार भने त्यो नसर्नुहोला आफ्नो व्रतलाई। र हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ। भगवान शिव शङ्करको, माता दुर्गा भवानी पार्वतीको तपाईँले आराधना गर्न सक्नुहुनेछ र आफूभन्दा ठुला वर्गका व्यक्तिहरूलाई राय सल्लाह लिँदै अगाडि बढ्नुहोला। तपाईँको यो वर्ष समग्र रूपमा भन्नुपर्दा सन्तोषजनक नै रहनेछ। आउनुहोस् अब लागौँ अर्को तर्फ राशितर्फ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि 2076 साल समग्र रूपमा भन्नुपर्दा उतार चढावयुक्त रहनेछ, किनकि वर्षको सुरुवातमै लग्नेश तपाईँका स्वामी बुध नीच राशिमा विराजमान भएका छन् दशम स्थानमा। तर लग्नेश भएर दशममा जानु अत्यन्तै राम्रो मानिन्छ। नीच राशिमा भए तापनि दशम स्थानमा बुध, शुक्र, मङ्गल, सूर्य यस्ता ग्रहहरू, शुभ ग्रहहरू दशममा हुनु अत्यन्त राम्रो मानिन्छन्। र यहाँ बृहस्पतिसँग बुधले स्थान परिवर्तन पनि योग बनाएर बसेका छन्। दशमेश सप्तम भावमा छन्। लग्नेश दशममा गएको कारणले गर्दा यहाँ तपाईँलाई पहिलो यो वैशाख महिनालाई ठिकै ठिकै मध्यम दर्जामा राम्रै रहन्छ, किनकि बृहस्पति तपाईँका यस महिनामा सप्तम स्थानमा रहेका छन् र लग्नलाई बृहस्पतिको दृष्टि परिरहेको छ। लाभ स्थानमा दृष्टि दिएका छन् बृहस्पतिले। दाम्पत्य जीवनमा राम्रो रहनेछ, वर्षको सुरुवातमा राम्रो रहनेछ भने विशेष गरी भन्नुपर्दा यो वर्ष पुरा वर्षभर तपाईँलाई 2076 पुरै वर्ष लग्नमा राहु विराजमान रहनेछन्, तर उच्च राशिमा आफ्नो मिथुन उच्च राशिमा रहनेछन् र सातौँमा केतु विराजमान हुनेछन् र साथमा शनि पनि यहाँ रहेका छन् र शनि र केतुको स्थिति यहाँ शापित योग पनि निर्माण हुन जान्छ र बृहस्पति र केतुले गर्दा यहाँ चाण्डाल योगको पनि निर्माण हुन गएको छ, किनकि राहुको प्रभावमा बृहस्पति परेका छन्, राहुद्वारा पूर्ण दृष्ट छन् बृहस्पति। यस अर्थमा र सप्तम स्थानमा दुई स्वभाव राशि पर्ने गएको छ र लग्नमा पनि दुई स्वभाव राशि पर्ने गएको छ र तपाईँको लग्नमा नै राहु विराजमान हुने भएको कारणले गर्दा राहु उच्च नै भए तापनि अनेकौँ पक्षहरूमा त राहुले यहाँ शुभ फल नै प्रदान गर्नेछ, किनकि राहुले अचानक तपाईँलाई कुनै पनि कार्य अचानक गराइदिने गर्दछ। कुनै पनि शुभ काम अथवा अशुभ कामहरूमा राहुको अचानक वृत्ति हुनेछ र तमोगुणी स्वभावले नैसर्गिक हिसाबले राहु तमोगुणी ग्रह मानिएको कारणले गर्दा तपाईँलाई दुई नम्बरको कार्यबाट, दलालीबाट, कुनै कमिसनबाट अथवा युट्युब, आकस्मिक लाभ, कुनै धूर्त तरिकाले साहस हिक्मत पराक्रम तरिकाबाट र देश विदेशबाट, दूरसञ्चारबाट, युट्युबबाट, टेक्निकल क्षेत्रबाट, रासायनिक चिजहरूबाट, यस्ता चिजहरूबाट र सरीसृप जस्ता खालका चिजहरू, वनस्पति यस्ता चिजहरूबाट तपाईँलाई अत्यन्त यो वर्ष फाइदा त हुने नै छ। सोसल मिडिया, नेटवर्किङ, दूरसञ्चार, टेक्निकल, कम्प्युटराइज यस्ता चिजहरूबाट तपाईँलाई अत्यन्तै फाइदा रहनेछ। तर दाम्पत्य जीवनमा कतै पक्षमा राम्रो हुँदा हुँदै पनि नैसर्गिक र एक विच्छेदात्मक ग्रह भएको कारणले गर्दा तपाईँको मन भने भ्रमित भइ नै रहनेछ। हरेक कार्य गर्नुभन्दा पहिले तपाईँको निर्णय लिनुभन्दा पहिले तपाईँलाई त्वरित निर्णय लिनमा केही कठिनाइ महसुस हुनेछ र तुरन्त निर्णय लिन नसक्नु तपाईँको लागि खेद जस्तो उत्पन्न हुनेछ र पछि तपाईँलाई केही पछतावा जस्तो पनि हुनेछ। र आफूले जानेको ज्ञान विद्या अनुसारको अपेक्षाकृत फल नमिल्न सक्छ, किनकि यस वर्षमा तपाईँलाई फागुन 4 गते पश्चातबाट तपाईँलाई अढैया दशा सुरु हुँदैछ। अढैयाको कारणले गर्दा अनेक कार्यमा विघ्न बाधा अडचनहरू पैदा हुनेछन् र काम कार्यमा केही ढिला सुस्ती, केही विलम्ब या मनमा केही खिन्नता प्राप्त हुनेछ र स्वास्थ्यमा पनि केही बाधा हुन सक्नेछ। गुप्त शत्रुहरूले काम कार्यमा विलम्ब पार्नेछन् र धनको पनि तपाईँलाई केही खर्च हुन सक्नेछ र आफूले बोलेको अर्थ पनि किनकि शनिको दृष्टि धन स्थानमा पर्ने भएको कारणले गर्दा र कुटुम्ब स्थानमा पर्ने भएको कारणले गर्दा कुनै आकस्मिक कतैबाट धन लाभ हुँदा हुँदै पनि आकस्मिक धन खर्च पनि हुने सम्भावना यहाँ रहन सक्छ र आफन्त पारिवारिकमा केही मतभेदहरू हुन सक्दछ, स्थितिहरू हुन सक्दछन्। बोल्दा पनि अत्यन्तै विचार पुर्याउनुहोला, आफ्नो बाणीलाई नियन्त्रणमा राख्नुहोला र राम्रै बोल्दा पनि कहिलेकाहीँ उल्टो आरोप लाग्न सक्नेछ। यसलाई धैर्य साथ तपाईँले सामना गर्नुहोला र अगाडि बढ्दै गर्नुहोला, किनकि नकारात्मक सोचले मान्छेलाई झन् निराश बनाउँदछ र झन् दुःख कष्टमा पुर्याउँदछ, धकेल्दछ, उतापट्टि नै धकेल्दछ। र वर्षको सुरुवातमा तपाईँको माङ्गलिक योग पनि बन्न गइरहेको छ। 12औं स्थानमा मङ्गल बसिरहेका छन्, तसर्थ तपाईँलाई खुट्टामा चोटपटक लाग्न सक्नेछ, आँखामा समस्या आउन सक्ने सम्भावना रहेको छ र दाम्पत्य जीवनमा पनि केही सामान्य कठिनाइ, स्वास्थ्यमा आफ्नो घरमा कुनै न कुनै परिवारमा स्वास्थ्यको बाधा आउन सक्ने सम्भावना रहे तापनि समग्र रूपमा भन्नुपर्दा बृहस्पति, शनि र केतु र उच्च केतु सातौँ स्थानमा, उच्च राहुको दृष्टि सातौँ स्थानमा, बृहस्पति स्वगृहमा भएको कारणले गर्दा सप्तम स्थानबाट तपाईँलाई विदेश यात्रा, दाम्पत्य जीवन अनि गएर तपाईँको प्रेम क्षेत्र, ससुराली पक्ष र दैनिक रोजगार, व्यापार, पार्टनर यस्ता खालका चिजहरूबाट तपाईँले सप्तम स्थानबाट यहाँ बृहस्पति आफ्नै स्वगृहमा रहेको कारणले गर्दा वर्षको सुरुवातमा तपाईँलाई अत्यन्त राम्रो रहनेछ। यो वैशाख महिना अत्यन्त श्रेष्ठ फलदायक रहनेछ र कमाइका स्रोत मार्गहरू तपाईँलाई आय आर्जनका प्रशस्त मार्गहरू खुल्नेछन् र यो वर्ष तपाईँले बोलेको पुग्नेछ, तपाईँसँग मान्छे व्यक्तिहरू भेट भएर खुसी हुनेछन् र पिता को भक्तिभाव तपाईँलाई बढ्नेछ र पैतृक सम्पत्तिमा पनि तपाईँले बढोत्तरी गर्न सक्नुहुनेछ, ब्याङ्कको ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ र साथसाथमा नयाँ कार्यमा तपाईँको थालनी पनि हुन सक्ने सम्भावना रहेको छ। तर यो कार्य गर्नुभन्दा पहिले तपाईँले यो फागुनभन्दा पहिले नै गर्नुपर्नेछ र अत्यन्तै विचार विमर्श सल्लाह अनुसार गर्नुपर्नेछ र आफ्नो जो गोजीमा रहेको दाम खर्च अनुसार, स्थिति परिस्थिति आफ्नो शक्ति अनुसार कुनै पनि नयाँ कार्य सानो कार्यबाट सुरु गर्न सक्नुहुनेछ। यदि नयाँ व्यापार गर्न आँट्दै हुनुहुन्छ भने र वैदेशिक मार्गमा पनि तपाईँलाई यो वर्ष मध्यम फल रहनेछ।
किनकि तपाईलाई विशेष गरेर भन्नुपर्दा यो जेठ 8 गतेबाट कार्तिक 11 गतेसम्मको बिचमा तपाईँका बृहस्पति वक्री भएर छैटौँ स्थानमा रहनेछन्, वृश्चिक राशिमा रहनेछन्। मित्रको घरमा वृश्चिक राशिमा रहने कारणले गर्दा तपाईँका मुद्दा मामिला, जेल झन्झट, कुनै पनि यस्ता फसादमा हुनुहुन्छ भने तपाईँ मुक्त हुने समय आएको छ र धार्मिक कार्यमा तपाईँको धन खर्च हुनेछ। ऐतिहासिक माङ्गलिक कार्यहरू तपाईँको घरमा सम्पन्न हुन सक्नेछन् र विशेष रूपमा तपाईँलाई टाढा टाढाका व्यक्तित्वहरूबाट तपाईँको राम्रो सम्पर्क रहनेछ र वैदेशिक तपाईँलाई सफलता अत्यन्तै प्राप्त हुने, सफलता प्राप्त हुनेछ। र वैदेशिक मार्गबाट पनि तपाईँ यदि आय आर्जनका मार्गहरू या तपाईँको एक्सपोर्ट इम्पोर्टको काम, आय आर्जन जस्तै आयात निर्यातको काम तपाईँले गर्दै हुनुहुन्छ, कुनै सप्लाईको काम गर्दै हुनुहुन्छ अथवा धार्मिक पुस्तक, स्टेसनरी या कुनै पनि मधु मौरीको मह, घिउ, दुध डेयरी या कुनै ज्वेलर्स या धार्मिक पूजा सामग्री यस्तो खालको खोल्दै हुनुहुन्छ, तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँ प्रोफेसर हुनुहुन्छ, टिचर हुनुहुन्छ, गुरु पदमा हुनुहुन्छ, कुनै धार्मिक मठ मठाधीशमा हुनुहुन्छ भने यस्ता धार्मिक व्यक्तित्वहरूमा, धार्मिक चिजहरूमा, धार्मिक कृत्यहरूमा, सामाजिक कृत्यहरूमा र राजनीतिमा पनि तपाईँको दक्षता रहनेछ। यस वर्ष अत्यन्तै राम्रो रहनेछ। तपाईँको यस वर्षको तपाईँको पूर्वार्ध नै सफल रहनेछ उत्तरार्धभन्दा, किनकि उत्तरार्धमा गएर बरु यहाँ थोरै समस्या रहन सक्नेछ अढैया दशा सुरु भएको हुने कारणले गर्दा। तैपनि समग्रमा भन्नुपर्दा बृहस्पति, शनि, राहु, केतु र अन्य पनि ग्रहहरूको यहाँ विचार विमर्श गर्दा तपाईँलाई यस वर्षमा विशेष गरेर भन्नुपर्दा भदौको महिना, मङ्सिरको महिना र वैशाखको महिना तपाईँलाई अत्यन्त श्रेष्ठ रहनेछन्, अत्यन्त लाभदायक रहनेछन् र तपाईँका उक्त महिनाहरूमा विशेष कार्य तपाईँका सम्पन्न हुनेछन्। र यस वर्ष तपाईँले पहेँलो कलर प्रयोग गर्न सक्नुहुनेछ र कालो पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ शनि सप्तममा बसेर पनि गुरुको घरमा रहनेछन्। तसर्थ यहाँ शनिबाट पनि तपाईँलाई त्यति साह्रै ठुलो हानि नोक्सानी यहाँ हुने छैन, किनकि सप्तम स्थानमा शनि दिशा बलि प्राप्त हुनेछ, शनिलाई दिशा बल प्राप्त हुनेछ सप्तम स्थानमा। पश्चिम दिशाद्वारा पश्चिम दिशाद्वारा पनि तपाईँलाई धन धान्य व्यापारको क्षेत्र तपाईँको विस्तार हुन सक्नेछ। र वैश्य जातिहरूसँग, व्यापारी वर्गहरूसँग, परिश्रम मिहिनेत गर्ने व्यक्तित्वहरूसँग, कृषि कार्य, पशु चौपायाबाट, जग्गा जमिनबाट तपाईँलाई यो वर्ष निकै आम्दानी हुन सक्ने सम्भावना रहेको छ र व्यापार क्षेत्रमा तपाईँको विशेषता रहनेछ। यति भन्दै यो समग्रमा तपाईँको यो वर्ष राम्रो रहनेछ र 2076 सालको तपाईँलाई हार्दिक शुभकामना छ। यति भन्दै अब आउनुहोस् अर्को राशितर्फ अगाडि बढौँ। कर्क राशि। कर्क राशि हुनेहरूको लागि 2076 साल अत्यन्तै श्रेष्ठमय रहनेछ, किनकि ग्रह गोचर तपाईँका सबै प्रकारका ग्रह यहाँ सबै प्रकारले भन्नुपर्दा समग्रमा भन्नुपर्दा अत्यन्तै श्रेष्ठ गोचर गरिरहेका छन्, किनकि तपाईँको 12औं स्थानमा राहु मिथुन राशिमा उच्च राशिमा रहेका छन् र छैटौँ स्थानमा तपाईँको रोग ऋण शत्रु स्थानमा गएर तपाईँको बृहस्पति आफ्नै धनु आफ्नै स्वगृहमा रहेका छन्, शनि पनि रहेका छन् साथैमा र केतु पनि रहेका छन्, राहुको दृष्टि रहेको छ। यस्तो अवस्थामा तपाईँलाई अत्यन्त श्रेष्ठ फल मिल्ने गर्दछ, किनकि छैटौँ स्थानमा पापी ग्रह शत्रु नाश गर्दछन् र बृहस्पति पनि यहाँ आफ्नै घरमा रहेका छन् र शत्रु स्थानमा बृहस्पति यहाँ रहनाले बृहस्पतिको अमृतमय दृष्टिले गर्दा शनि र केतुलाई पनि यहाँ शुभ फल प्रदान गर्नेछन्। र तपाईँले यो वर्ष कुनै पनि ऋणमा तपाईँ फसिनु भएको छ भने या कुनै रोगग्रस्त हुनुहुन्छ भने, कुनै समस्यामा हुनुहुन्छ भने पनि तपाईँका ऋण रोग शत्रुबाट तपाईँ मुक्त हुनुहुनेछ र सबैबाट तपाईँ हिक्मत पराक्रममा तपाईँको वृद्धि हुनेछ, शत्रु शमन हुनेछन्। र लोन लिएर ऋण लिएर कुनै कार्य गर्दै हुनुहुन्छ भने अथवा गर्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँ अवश्य सफल हुनुहुनेछ, किनकि षष्ठी जब यहाँ बलवान हुन्छ तपाईँको शस्त्र योग पनि बनेको छ, अस्त्र योग बनेको छ, शस्त्र अस्त्र धारण गर्ने खालको अत्यन्तै हजारौँ शत्रुको मान मर्दन तोड्नेवाला योग तपाईँको यहाँ बनेको छ। र विशेष गरेर भन्नुपर्दा बृहस्पति देव तपाईँको छैटौँ स्थानमा रहनाले पुत्र सन्तानबाट तपाईँलाई विशेष सुख खुसीको खबर आउन सक्नेछ, किनकि यो 2000 सालको सुरुवातमै तपाईँको आफ्नै घरमा छैटामा रहेर विदेशी स्थानमा दृष्टि लगाएका छन्। तसर्थ र राहु विदेशी स्थानमा पनि राहु उच्चको रहेको छ। यस वर्ष तपाईँलाई वैदेशिक सफलता तपाईँलाई प्राप्त हुनेछ। सम्भावना कतै लामो यात्राको पनि हुन सक्नेछ, किनकि 12औं राहुले प्रायः जसो मान्छेलाई विदेशतिर लाने, विदेशतिर घुमाउने डुलाउने तीर्थव्रत यात्राहरू अनेक प्रकारका तपाईँका यो वर्ष हुन सक्नेछन् र तपाईँको आध्यात्मिक रुझान तपाईँलाई सहज रूपमा तपाईँलाई आध्यात्मिक ज्ञानमा तपाईँको आकर्षण बन्नेछ। र वर्षको यो सुरुवातमा वैशाख महिनामा नै तपाईँको लागि धनस्थानका मालिक भएर सूर्यदेव दशम स्थानमा उच्च राशिमा रहनेछन् र दशममा उच्च राशिका रहेका सूर्यको तर्फबाट तपाईँलाई शरीरमा व्यक्तित्वमा ओज तेज प्रकाशमान तपाईँको ओजस्वी चेहरा रहनेछ र कर्म क्षेत्रमा तपाईँले निकै प्रभुत्व जमाउनु हुनेछ।
तपाईँलाई जाँगर पनि खुब लाग्नेछ। यो वैशाख महिनामा तपाईँको अनेक प्रकारबाट तपाईँको कीर्तिमान पताका फैलिनेछ, तपाईँले गरेको कार्यको प्रशंसा गरिनेछ र इष्टमित्रको तपाईँलाई पूर्ण सहयोग प्राप्त हुने नै छ। किनकि लाभ स्थानमा मङ्गल विराजमान छन्, भाग्य स्थानमा नीच भए तापनि बुध रहेका छन् र पञ्चम स्थानमा रहेका बृहस्पतिले भाग्य स्थानमा दृष्टि दिनेछन्। तपाईँको जेठ 8 गतिदेखि कार्तिक 11 गतिसम्मको लागि बृहस्पति पञ्चममा बक्री भएर वृश्चिक राशिमा रहनेछन्। तसर्थ तपाईँलाई अहिले जताबाट पनि तपाईँलाई राम्रै छ। पाँचै औँलामा तपाईँलाई घिउ आउने बेला भएको छ, किनकि जब छैटामा रहन्छन् तब पनि यहाँ आफ्नै घरमा सुगेरीमा रहेका छन् भने बक्री भएर ग्रह अझ बलवान मानिन्छन् र शुभ कुण्डलीमा तपाईँको यदि बृहस्पति शुभ अवस्थामा छन् भने बक्री हुँदा झन् राम्रो फल मिल्छ, बक्री ग्रह झन् बलवान मानिन्छ। र पञ्चम स्थानमा रहेर विशेष भन्नुपर्दा बुद्धि, सन्तान, पेट स्थानमा तपाईँलाई रहने हुँदा तपाईँलाई यो वर्ष तपाईँले खानेमा पनि तपाईँलाई अत्यन्तै जाँगर लाग्नेछ। अरू ऐपछिभन्दा तपाईँले यो वर्ष अलि धेरै खान मन लाग्नेछ, तपाईँलाई छिटो छिटो खान मन लाग्नेछ। पाचन क्रिया तपाईँको पाचन तन्त्र तपाईँको ठिक रहनेछ र केही मोटापा केही बोसोपन तपाईँलाई अहिले यो बेलामा तपाईँलाई प्रोटिन मात्रा शरीरमा बढ्नेछ र ज्ञानमा पनि वृद्धि हुनेछ, तपाईँको व्यक्तित्वमा विकास हुनेछ, बुद्धि तीव्रता रहनेछ, धर्म कर्ममा तपाईँको मन आकृष्ट रहनेछ र विशेष तपाईँ सामाजिक कार्यमा तल्लीन रहन सक्नुहुनेछ। कुनै नयाँ जिम्मेदारी तपाईँलाई प्राप्त हुन सक्नेछ। र विशेष भन्नुपर्दा तपाईँलाई शैक्षिक क्षेत्रमा उन्नत रहनेछ, सन्तान पक्षबाट तपाईँलाई सफलता मिल्नेछ, खुसीको खबर पनि सुन्न पाउनुहुनेछ। सन्तानतर्फबाट पुत्र प्राप्ति तपाईँलाई पौत्र प्राप्तिको तपाईँलाई योग परेको छ। पुत्र भन्नाले यदि पुत्र प्राप्त गर्ने अवस्थामा हुनुहुन्छ, उमेरमा हुनुहुन्छ भने पुत्र प्राप्ति हुनेछ र पौत्र प्राप्त नाति नातिना देख्ने समय आएको छ भने पनि नाति नातिना देख्ने, नाति नातिना काखमा लिन पाउने, घरमा माङ्गलिक कार्य कुनै हुने सब तपाईँलाई सम्भावना यस वर्ष रहनेछ। र पञ्चम स्थानमा रहेका बृहस्पतिले भाग्य स्थानमा दृष्टि लगाउनेछन्, लाभ स्थानमा दृष्टि लगाउनेछन् र लग्न स्थानमा दृष्टि लगाउनु भएको कारणले गर्दा भाग्यमा वृद्धि हुनेछ। तीर्थ व्रतको यात्राको योग हुनेछ, गङ्गा स्नानको तपाईँले पुण्य प्राप्त गर्न सक्नुहुनेछ र भाग्यले प्रशस्त साथ दिनेछ। सालाहरूबाट, बन्धुबान्धवबाट, गुरुजनहरूबाट, आफ्ना पितातुल्य व्यक्तित्वहरूबाट र धार्मिक व्यक्तित्वहरूबाट तपाईँले विशेष सहयोग, सान्निध्य र कृपा प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको यो वर्ष गरेका तपाईँका पुण्य फलहरू फलित हुनेछन्, कुनै पनि कर्म फलित हुनेछन्। र विशेष गरेर भन्नुपर्दा तपाईँको अध्यात्ममा रुचि जागृत हुनेछ र पढ्नमा पनि तपाईँलाई जाँगर लाग्नेछ। यो वर्ष वैपछिको वर्षको तुलनामा यो वर्ष तपाईँ राम्रो पढ्न सक्नुहुनेछ र पढेको याद पनि हुन सक्ने सम्भावना रहेको छ। केराको पूजा गर्न सक्नुहुनेछ, बृहस्पतिको आराधना गर्न सक्नुहुनेछ र देवीको आराधना गर्न सक्नुहुनेछ र आफ्नो कुल देवताको पनि तपाईँले स्मरण गर्दै गर्नुभयो भने तपाईँलाई अझ छिटो तपाईँहरूको प्रगति, उन्नति, शान्ति मनमा रहनेछ। र तपाईँ नयाँ व्यापार, बिजनेस, सानोतिनो केही आफ्नो पर्सनल काम केही गर्छु भन्नुहुन्छ भने पनि यो वर्ष तपाईँले राम्रोसँग तपाईँले गर्न थालनी गर्न सक्नुहुनेछ। समग्र रूपमा भन्नुपर्दा यो वर्ष 2076 साल तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहेको छ। सत्ता पक्ष, धन पक्ष, शैक्षिक पक्ष, लेखन कार्यमा, विद्यामा, सन्तान पक्षमा र व्यापार क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो छ। यहाँ खासै नराम्रो भन्नुपर्ने अवस्था यो वर्ष तपाईँलाई देखिएको छैन। हरेक पक्षमा सर्वाङ्गीण विकास तपाईँको हुनेछ, मन सन्तोषमा रहनेछ, आनन्दित रहनेछ र ऊर्जामय रहनेछ। यो वर्ष तपाईँले मनमा अत्यन्तै उमङ्ग र नयाँ नयाँ तरङ्ग, नयाँ नयाँ सुखानुभूति, घरमा पनि मनोरञ्जनात्मक वातावरण तपाईँलाई सिर्जना हुन सक्नेछ। श्रीमानको पनि तपाईँले माया प्रेम ऐपछि भन्दा तपाईँले अहिले पाउन सक्नुहुनेछ, किनकि जब बृहस्पति बलवान हुन्छन्, बृहस्पति बलवान हुँदा स्त्रीहरूको लागि पतिको सुख बृहस्पतिबाट हेरिन्छ। धन धान्य, पुत्र, पतिको सुख र सर्वाङ्गीण विकास बृहस्पतिबाट हुने भएको कारणले गर्दा यस वर्ष तपाईँलाई कुनै पनि प्रकारको खासै यहाँ ठुलो चिन्तामय यहाँ देखिएन। समग्र भन्नुपर्दा तपाईँले आँटेका ताकेका गर्न खोजेका सबै पक्षका कामहरू तपाईँका सहज रूपमा प्राप्त हुनेछन् र विशेष गरेर तपाईँलाई कुनै सरकारी जागिरमा प्रयास गर्दै हुनुहुन्छ भने तपाईँको सरकारी जागिर, स्थायी जागिरमा तपाईँ लाग्न सक्ने पनि हुन सक्ने सम्भावना छ र यदि पहिल्यैदेखि जागिरमा हुनुहुन्छ भने पनि तपाईँको प्रमोसन हुने समय आएको छ। तपाईँको लागि खुसीको खबर यही हो कि यो वर्ष तपाईँको अत्यन्तै राम्रो छ। यति भन्दै अब आउनुहोस् अघिल्लो राशितर्फ प्रवेश गरौँ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि 2076 साल अत्यन्तै राम्रा ग्रह गोचर लिएर आएका छन् र तपाईँको लागि यो वर्ष अत्यन्तै श्रेष्ठ फल प्राप्त हुनेछ। समग्र रूपमा सरसर्ती हेर्दा ग्रह गोचरहरू कतै पनि नराम्रो पक्ष यहाँ देखिएको छैन, किनकि वर्षको सुरुवातमै चतुर्थ स्थानमा तपाईँको पञ्चम स्थान, सरी पञ्चम स्थानमा बृहस्पति, शनि, केतु र लाभ स्थानमा उच्चका राहु रहेका छन्। जब एकादश स्थानमा उच्चको सूर्य, शनि अथवा राहु रहन्छ तब तपाईँका सबै प्रकारका अरिष्ट नाशहरू भएर जानेछन्, अरिष्ट भङ्ग हुनेछन् र कमाइको क्षेत्रमा तपाईँको अत्यन्तै तीव्र रहनेछ, कमाइको मार्ग प्रशस्त रहनेछ, अनेकौँ प्रकारका मार्गहरूबाट आय आर्जनका स्रोतहरूमा वृद्धि हुनेछ। र राहु त्यसै पनि 2 नम्बरको कमाई, दलाली, कमिसन, दूरसञ्चार, कम्युनिकेसन, टेक्निकल, कम्प्युटराइज, युट्युब र अन्य पनि कुनै पनि आकस्मिक प्रकारका धनलाभहरू र थोरै मिहिनेतबाट धेरै परिश्रम नगरिकन थोरै मिहिनेतबाट धेरै फल पाउने तपाईँलाई राहुले यहाँ गराउनेछ र आकस्मिक तपाईँलाई मालामाल बनाइदिनेछ, रातौँ रात करोडपति बनाइदिने यो ग्रह शनि अथवा राहुबाट नै प्राप्त हुन्छ र कसैले नसोचेको तपाईँलाई अचानक ठुलो प्रगति प्राप्ति हुनेछ र तपाईँको दिमागमा पनि चतुरैपन पनि आउनेछ, किनकि राहु एउटा छलिया ग्रह, चतुरी कूटनीतिको कारक, तमोगुणी कारक भएको कारणले गर्दा कमाइको मार्गमा तपाईँको केही 2 नम्बरको कमाइ पनि हुन सक्ने सम्भावना रहेको छ। कतै टेबल मुनिबाट पनि या कुनै प्रकारबाट पनि तपाईँलाई आकस्मिक लाटरी, जुवा, सट्टा, कमिसन, इन्सुरेन्स अथवा कुनै कसैको इन्सुरेन्सबाट आउने लाभको या कसैको विरासत या कसैको पुरस्कार, इनाम जुन प्रकारले भए पनि तपाईँलाई यो वर्ष आकस्मिक धनलाभ बेला बेलामा मुफ्तमा लाभ तपाईँलाई भइरहनेछ। र पञ्चम स्थानमा रहेका बृहस्पति आफ्नै स्वगृहमा रहेका छन्। वर्षको सुरुवातमै तपाईँको दिमागमा अत्यन्तै उर्वर, प्रभुभक्ति, सामाजिक कृत्यमा अग्रसर र सामाजिक कुनै पनि धार्मिक कृत्यबाट तपाईँले राम्रो मान सम्मान प्राप्त गर्नुहुनेछ र तपाईँले गरेका कुनै पनि कार्यहरूमा यहाँ सराहना, प्रशंसा तपाईँले प्राप्त गर्नुहुनेछ, कीर्तिमूलक हुनेछ। वर्षको सुरुवातमै तपाईँको दशम मङ्गल रहेका छन्, सातौँ शुक्र रहेका छन्। श्रीमतीबाट पनि श्रीमानबाट पनि तपाईँको दाम्पत्य जीवन अत्यन्तै श्रेष्ठ रहनेछ। यदि पत्नी हुनुहुन्छ भने श्रीमान, श्रीमान हुनुहुन्छ भने श्रीमतीबाट, ससुराल पक्षबाट दाम्पत्य क्षेत्रमा समग्र रूपमा प्रेम क्षेत्रदेखि लिएर साला सालीहरूबाट तपाईँलाई हर प्रकारलेबाट यहाँ तपाईँलाई अत्यन्त श्रेष्ठ सुखद फल मिल्नेछ। र विशेष गरेर तपाईँको लागि यो वर्ष तपाईँलाई पुत्र रत्न, पुत्र धन प्राप्त हुने सम्भावना पूर्ण रूपमा रहेको छ सिंह राशि हुनेहरूको लागि, किनकि बृहस्पति पुत्र कारक, धन कारक, विद्या बुद्धि ज्ञानका कारक भएको कारणले गर्दा र पञ्चम स्थानमा विराजमान आफ्नै स्वगृह अवस्थामा भएको कारणले गर्दा तपाईँलाई अवश्य पनि यहाँ प्राप्त हुनेछ। तर अष्टमेश पनि भएको कारणले गर्दा केही सामान्य झमेला कष्ट रहला, तैपनि समग्र रूपमा भन्नुपर्दा शुभ फल नै प्रदान हुनेछ। र पञ्चममा बसेका बृहस्पतिले भाग्य स्थानमा दृष्टि दिनेछन्, तपाईँको भाग्यमा वृद्धि हुनेछ, धर्म कर्ममा आस्था जागृत हुनेछ, तीर्थ व्रत गङ्गा स्नानको पुण्य तपाईँलाई प्राप्त हुनेछ। र पञ्चम स्थानबाट सातौँ दृष्टिले तपाईँलाई लाभ स्थानमा दृष्टि दिने भएको कारणले गर्दा आफूभन्दा माथिका श्रेष्ठ दाजुहरू, आफूभन्दा माथिका उमेरका दाजुहरूबाट बाहुबल पराक्रमद्वारा तपाईँलाई प्राप्त हुनेछ। र आय आर्जनका पैसा लेनदेनबाट कुनै पनि माध्यमबाट तपाईँले बोलेको भरमा पनि तपाईँले यो वर्ष राम्रो आफ्नो काम कार्य सम्पादन राम्रोसँग गर्न सक्नुहुनेछ। र शिक्षा विशेष गरेर तपाईँलाई सन्तान पक्ष, शिक्षा पक्ष क्षेत्रमा तपाईँको र कुनै पनि कलात्मक, कुनै पनि वाणी बोलेर गरिने कुनै पनि कर्ममा तपाईँले अत्यन्त तपाईँलाई सफलता अवश्य प्राप्त हुने नै छ। यो वर्ष तपाईँले खासै दुःख गर्नुपर्ने छैन र पढाइमा पनि तपाईँलाई अत्यन्त जाँगर लाग्नेछ। र विशेष गरेर भन्नुपर्दा तपाईँलाई मैले यो वर्ष सिंह राशि हुनेहरूको लागि सन्तान पक्षबाट तपाईँलाई सुख प्राप्त हुनेछ। र यदि सन्तान भर्खर नवविवाह दम्पति कोही हुनुहुन्छ अथवा सन्तान उत्पादन गर्ने समय आएको छ भने पनि अत्यन्तै आज्ञाकारी कुलदीपक पुत्र, धन धान्य समृद्ध पुत्र प्राप्त हुनेछ। र कन्या भइन् भने पनि लक्ष्मी समान हुनेछन्, कुनै माङ्गलिक कार्य घरमा हुनेछ, अवश्य हुनेछ। र तपाईँलाई बृहस्पति यहाँ जेठ 8 गतेदेखि कार्तिक 11 गतेसम्म बृहस्पति वक्री भएर चतुर्थ स्थानमा जाने भएको कारणले गर्दा पनि चतुर्थ स्थानमा रहेर पनि बृहस्पतिले यहाँ कुनै पनि प्रकारले हानि नोक्सान गर्ने छैनन्, किनकि माताको सुख तपाईँलाई चतुर्थ स्थानबाट झन् वृद्धि हुनेछ। वृश्चिक राशिमा मित्रको घरमा रहनेछन्। र यहाँबाट तपाईँलाई गाडी, वाहन, सत्ता, अधिकार, जग्गा, जमिन, भूमि, नयाँ घर, नयाँ गाडी, नयाँ वाहन तपाईँलाई प्राप्त हुनेछ र वाहनको सुख प्रशस्त रूपमा प्राप्त हुनेछ। विशेष तपाईँलाई माताको कृपा आशीर्वाद प्राप्त भइ नै रहनेछ र जनताको पनि तपाईँलाई सपोर्ट रहनेछ। यदि राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै श्रेष्ठ सफलता तपाईँलाई यो वर्ष मिल्न सक्नेछ। यदि धार्मिक अभियन्ता हुनुहुन्छ, पुराण वाचक हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ या कुनै कर्मकाण्डी हुनुहुन्छ अथवा कुनै धार्मिक क्षेत्रमा हुनुहुन्छ या कानुनी क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, स्कुलमा तपाईँ पढाउँदै हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ या टिचर हुनुहुन्छ भने पनि तपाईँलाई यस्ता अवस्थामा, यस्ता कार्यक्षेत्रमा यदि ज्वेलर्समा कुनै ज्ञानमूलक कार्यमा यस्ता चिजहरूमा तपाईँ हुनुहुन्छ भने कुनै मौरी पालन यस्तोमा हुनुहुन्छ भने पनि तपाईँले यो वर्ष तपाईँलाई अत्यन्त राम्रो छ, किनकि चतुर्थमा रहेर बृहस्पतिले सुख, विशेष गरेर सुख प्रदान गर्नेछन् र माता गाडी वाहन भूमिको सुख तपाईँलाई अवश्य नै प्राप्त हुनेछ। नयाँ गृह निर्माणको सुख हुनेछ र घर भाडामा दिएर पनि अनेक गाडी वाहनबाट गाडीको सोरुम खोल्दै हुनुहुन्छ, गाडीको वाहनको सोरुमको मोटर पार्ट्स यस्ता खालका तपाईँले कार्य गर्नुहुन्छ भने गरिरहनु भएको छ भने पनि यस्ता व्यापारहरूबाट तपाईँलाई सफलता हुनेछ। र विशेष गरेर तपाईँ PhD गर्दै हुनुहुन्छ या उच्च शिक्षाको लागि तपाईँ प्रयास गर्दै हुनुहुन्छ भने चतुर्थ स्थानमा रहेका बृहस्पतिले उच्च शिक्षा हासिल गराउनेछन्, PhD गराउने, डिग्री हासिल गर्ने अवस्था रहेको छ। विद्यार्थीवर्गको लागि अत्यन्तै श्रेष्ठ समय रहेको छ। यदि सिंह राशिका कोही विद्यार्थीवर्ग हुनुहुन्छ भने यो वर्ष शिक्षामा तपाईँले नसोचेको सफलता हासिल गर्नुहुनेछ। र सुरुवातमै, वर्षको सुरुवातमै भाग्य स्थानमा रहेका उच्च सूर्यबाट पिताको सुख, पिताको सान्निध्य, पिताबाट गौरव, आत्मीयता प्राप्त, सान्निध्यता प्राप्त र पिताको सहयोगबाट पनि तपाईँले ठुलो सफलता प्राप्त गर्न सक्नुहुनेछ र पितृ स्थानलाई तपाईँले राम्रो महत्त्वपूर्ण योगदान दिन सक्नुहुनेछ र पितृ स्थानमा तपाईँको जय जयकार हुनेछ। तपाईँले गरेका कार्यहरू अरूको लागि पनि फाइदाजनक रहनेछन् र धेरै तपाईँसित प्रशंसित लाभान्वित हुनेछन् र तपाईँले गरे तपाईँको कीर्ति मान यश कीर्ति फैलिनेछ। यो वर्षको तपाईँको कार्य वर्षौँसम्म यादगार रहनेछ। र तपाईँले यो वर्ष तपाईँले बृहस्पतिको पहेँलो चन्दन लगाउन सक्नुहुनेछ, बृहस्पतिको आराधना गर्न सक्नुहुनेछ र कुल कुटुम्बहरूको आफ्नो कुल देवताहरूको आराधना स्मरण गर्न सक्नुहुनेछ, उहाँको आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। र बुध केही यहाँ नीच अवस्थामा रहेको कारणले गर्दा वर्षको सुरुवातमा बुध नीच अवस्थामा रहेका छन्, मीन राशिमा र अष्टम स्थानमा रहेका छन्। यस कारणले गर्दा तपाईँलाई मानसिक बौद्धिक, किनकि बुध बौद्धिकताको कारण भएको कारणले गर्दा थोरै दिमागमा मानसिक टेन्सन, बोझ, दिमागमा बोझ भए जस्तो र दिमागमा तपाईँको स्मरण शक्तिमा केही कमी आउन सक्नेछ। यो तपाईँको क्षणिक अवस्था रहन्छ, त्यति लामो समयसम्म यो रहँदैन, किनकि बुधको गोचर त्यति लामो रहँदैन। तसर्थ समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँलाई कतैबाट पनि त्यति साह्रै नराम्रो यहाँ भन्न मिल्दैन र यो वर्ष तपाईँको राम्रो छ। र विशेष गरेर तपाईँलाई भन्नुपर्दा यो वर्षमा कार्तिक महिना, माघ महिना र असार महिना तपाईँलाई 2076 को असार, कार्तिक र माघ महिना अत्यन्तै तपाईँलाई श्रेष्ठ, लाभान्वित, लाभदायक र विशेष महत्त्वपूर्ण रहनेछन्। यस महिनामा तपाईँले कुनै पनि विशिष्ट कर्म कार्य गर्न सक्नुहुनेछ र तपाईँलाई खुसी प्राप्त हुनेछ। यति भन्दै आउनुहोस्, तपाईँलाई नयाँ वर्षको शुभकामना दिँदै अब आउनुहोस् अर्को राशितर्फ प्रवेश गरौँ। कन्या राशि, कन्या राशि हुनेहरूको लागि 2076 साल उतार चढावयुक्त रहे तापनि उत्तरार्ध राम्रो समय लिएर आएको छ। ग्रहगोचर ठिकै छन्, किनकि वर्षको सुरुवातमा यहाँहरूको लागि दशममा राहु उच्चको रहेका छन् र यो वर्ष पुरै तपाईँलाई दशम स्थानमा राहु उच्च रहनेछन् र चतुर्थ स्थानमा तपाईँको सुख स्थानमा बृहस्पति, शनि र केतुको युति रहेको छ, राहुद्वारा दृष्ट छन्। तैपनि बृहस्पति यहाँ आफ्नै घरमा रहेको कारणले गर्दा र सप्तमी केन्द्रको मालिक चतुर्थमा आएर बसेका छन्। अत्यन्तै राम्रो रहेको छ। यस्तो अवस्थामा अत्यन्तै राम्रो रहनेछ तपाईँलाई। चतुर्थ शनिले गर्दा चतुर्थ अढैयाको कारण रहे तापनि यहाँ साथमा बृहस्पति आफ्नै घरमा रहेको कारणले गर्दा र केतु पनि उच्च राशिमा विराजमान छन् र राहु पनि उच्च राशिमा विराजमान भएको कारणले गर्दा शनिले सबै यहाँ नराम्रो पुरै फल दिने छैन। यति बेरसम्म तपाईँले गएको विगत 2-2.5 वर्षदेखि तपाईँले जुन कष्ट झेल्दै आउनुभएको थियो, जुन भोग्दै आउनुभएको थियो, जुन तपाईँलाई मानसिक तनाव, मन्द, हरेक प्रकारका समस्याहरू, ढिला सुस्ती, कार्यमा अवरोध वा विघ्न बाधाहरू, चिडचिडा स्वभाव, स्वास्थ्यमा बाधा, सबै प्रकारका तपाईँले कष्ट झेल्दै आउनुभएको थियो भने अब तपाईँ यो वर्षबाट फागुन 2076 को फागुन 4 गतेबाट तपाईँ अढैयाबाट मुक्त हुनुहुनेछ र शनिले तपाईँलाई आफ्नो कष्टबाट, आफ्नो अढैयाको चपेटाबाट छोडिदिनेछन्, मुक्त गरिदिनेछन्। तसर्थ तपाईँले चालेका कुनै पनि नयाँ कार्यमा तपाईँको सफलता रहनेछ र विशेष गरेर शनि पञ्चम स्थानमा स्वगृह आफ्नै मकर राशिमा जाने प्रवेश गर्ने भएको कारणले गर्दा पञ्चम स्थानबाट तपाईँले विद्या क्षेत्र हेरिनु भएको कारणले गर्दा तपाईँको विद्यामा, तपाईँको शिक्षा क्षेत्रमा अत्यन्तै विकास भएर जानेछ। टेक्निकल क्षेत्रमा तपाईँ उन्नत गर्नु रहनुहुनेछ। यदि तपाईँले इन्जिनियरिङ क्षेत्रमा पढ्दै हुनुहुन्छ भने तपाईँ इन्जिनियर क्षेत्रमा, टेक्निकल, मेकानिकल इन्जिनियर यस्तो खालको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने अत्यन्तै तपाईँलाई लाभदायक रहनेछ यो वर्ष, किनकि तपाईँका शनि स्वगृहस्थ रहने भएको कारणले गर्दा जो कोही पनि तपाईँ फलामको कारोबार गर्दै हुनुहुन्छ, फलामको ग्रिलको काम गर्दै हुनुहुन्छ या इन्जिनियरिङ, टेक्निकल, मेकानिकल यस्तो खालको काम कुनै उद्योग धन्दा, लघु उद्योग, यस्ता खालका इन्डस्ट्री एरियामा कुनै फ्याक्ट्री लगाउँदै हुनुहुन्छ, कुनै जुत्ता कारखाना कम्पनी यस्तो गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो वर्ष अत्यन्तै श्रेष्ठ रहनेछ। कन्या राशि हुनेहरूको लागि पञ्चम स्थानमा रहेका शनि राम्रो फल दिनेछन्, तर यो भने तपाईँलाई केही प्रतीक्षा गर्नुपर्नेछ। तपाईँको फागुन 3 गतेसम्म भने तपाईँका चतुर्थ स्थानमा अढैया फल नै रहने हुँदा पूर्ववत यथावत नै तपाईँलाई दुःख सुख सङ्घर्ष रहनेछ। तर पनि आउँदो समय तपाईँको लागि आशावादी रहन सक्नुहुनेछ। फागुनबाट तपाईँले अत्यन्तै राम्रो फल तपाईँलाई रहनेछ। र चतुर्थमा रहेका वर्षको सुरुवातमै रहेका चतुर्थमा रहेका स्वगृह बृहस्पतिले तपाईँको उच्च शिक्षामा तपाईँको परीक्षामा तपाईँ पास हुनुहुनेछ, राम्रो नम्बर ल्याउन सक्नुहुनेछ, सफल रहनुहुनेछ। र दशममा विशेष गरेर राहु उच्च राशिमा भएको कारणले गर्दा तपाईँको कर्म क्षेत्रमा राम्रो हुनेछ। तपाईँले गरेका कर्महरूको मान सम्मान उचित मूल्याङ्कन गरिनेछ र मान सम्मान तपाईँलाई प्राप्त हुनेछ। तपाईँको व्यक्तित्वमा निखार आउनेछ, कर्ममा तपाईँ धाक जमाउन पाउनुहुनेछ र अचानक तपाईँले कर्ममा पदोन्नति हुन सक्ने सम्भावना रहन्छ, किनकि राहुले मान्छेलाई अचानक माथि पुर्याइदिने गर्दछ। यदि राहु शनि शुभ छन् भने अचानक तपाईँको प्रगति हुनेछ भने राहु शनिको खराब हुँदा अब अचानक अवनतिको अवस्था ल्याउन सक्ने, रातोरात करोडपति, रङ्कबाट राजा, राजाबाट रङ्क गराउन सक्ने भनेका राहु र शनि नै हुन्। यहाँ शनि र राहुको परस्पर दृष्टि पनि रहेको छ। बृहस्पति र केतुको चाण्डाल योगको कारणले गर्दा दाम्पत्य जीवनमा त यहाँ, किनकि दाम्पत्य जीवनमा पनि वर्षको तपाईँको सुरुवातमा बुध नीच अवस्थामा रहेको कारणले गर्दा र बृहस्पति पनि चाण्डाल योगमा रहेको कारणले गर्दा र शुक्र दाम्पत्य जीवनका पत्नीका कारक शुक्र पनि यहाँ छैटौँ स्थानमा रहेको कारणले गर्दा यदि तपाईँ पुरुष हुनुहुन्छ भने श्रीमतीको लागि या श्रीमतीको कारणबाट या स्वास्थ्यमा उहाँको स्वास्थ्यमा केही विघ्न बाधा आउन सक्ने सम्भावना यो वैशाख महिनामा रहेको छ। र सूर्य पनि तपाईँको वैशाख महिनामा हुन त उच्च राशिमा छन्, तर पनि अष्टमस्थ अष्टम स्थानमा सूर्य रहेको कारणले गर्दा सामान्य यहाँ तपाईँलाई सरकारी क्षेत्रबाट, पिताबाट या पैतृक स्थानबाट तपाईँलाई केही कष्ट रहन सक्नेछ। आँखामा तपाईँलाई समस्या आउन सक्नेछ, छातीमा, नसामा, हाड जोर्नीहरूमा केही समस्या रहन सक्नेछ, शिरमा तपाईँलाई केही टाउको दुख्ने खालको समस्या रहन सक्नेछ। तर पनि उच्च भएर 12औँ स्थानका मालिक अष्टममा जाने भएको कारणले गर्दा विपरीत राज्यको यहाँ निर्माण भएको कारणले गर्दा यदि तपाईँले वैदेशिक कार्यको लागि तपाईँ कुनै कार्य गर्दै हुनुहुन्छ या विदेश स्थानमा हुनुहुन्छ या विदेश जान चाहँदै हुनुहुन्छ या तपाईँ एक्सपोर्ट इम्पोर्ट आयात निर्यात काम गर्दै हुनुहुन्छ भने या विदेशबाट तपाईँको लगानी सम्बन्ध छ भने कुनै पनि वैदेशिक कार्यबाट तपाईँलाई सफलता रहन सक्ने सम्भावना यहाँ प्रबल रहेको छ। र गुप्त आकस्मिक धन, सरकारी क्षेत्र, कुनै सरकारी पुरस्कार, तपाईँलाई यो वरिष्ठ व्यक्तित्वसँग राज पक्षबाट तपाईँलाई सफलता प्राप्त हुने नै छ। र यदि राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि यो महिना तपाईँ केही सावधान रहनुहोला। विशेष गरेर राजनीतिज्ञहरूको लागि कन्या राशि र राजनीतिज्ञ हुनुहुन्छ भने तपाईँलाई यो वैशाखको महिना अत्यन्तै सावधान रहनुपर्नेछ, किनकि अष्टम स्थान चाहे सूर्य उच्च नै किन नहुन्, हुन त अष्टमेशको दोष पनि लाग्दैन सूर्यलाई, तर पनि यहाँ दुई स्थानमा रहेको कारणले गर्दा जति हुनुपर्ने हो त्यति सफलता यहाँ नहुन सक्छ सूर्यको कारणले गर्दा। र यो महिनामा तपाईँलाई आत्मग्लानि हुन सक्ने सम्भावना रहन्छ, नेत्र पीडा रहन सक्नेछ। तैपनि समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहनेछ, किनकि तृतीय स्थानमा बृहस्पति रहनेछन्। यो अहिले जेठ 8 गतेबाट कार्तिक 11 गतेसम्मको लागि तपाईँहरूको तृतीय स्थानमा कन्या राशि हुनेहरूको लागि तृतीय स्थानमा वृश्चिक राशिमा आफ्नै मित्र घरमा मङ्गलका घरमा गएर विराजमान रहनेछन् र मङ्गलबाट अहिले परस्पर यहाँ दृष्टि पनि रहिरहेको छ। तसर्थ बृहस्पतिले तपाईँलाई तृतीय स्थानमा रहेका बृहस्पतिले लेखन कार्यमा तपाईँको नाक कान गला बाहु पराक्रम वृद्धि गरिदिनेछन्, शौर्यमा वृद्धि गरिदिनेछन्। धर्म स्थानमा बृहस्पतिको दृष्टि रहेको छ, सप्तम स्थानमा दृष्टि रहेको छ। तसर्थ दाम्पत्य जीवनमा पनि तपाईँलाई बृहस्पतिको कारणले गर्दा अत्यन्तै श्रेष्ठ फल प्रदान हुनेछ र ससुराली पक्षबाट, सालासालीहरूबाट या प्रेम क्षेत्रबाट पनि तपाईँलाई यो वर्ष अत्यन्तै राम्रो हुनेछ र विवाह नभएका पुरुषहरूको लागि विवाह हुनेछ, महिलाहरूको लागि पनि विवाह हुनेछ। र यदि पुत्र प्राप्ति गर्ने अवस्थामा हुनुहुन्छ कोही भने पनि यहाँ पुत्र प्राप्तिको योग यहाँ रहेको छ, किनकि बृहस्पति तृतीयमा, पञ्चममा, लग्नमा, भाग्यमा र लाभ स्थानमा रहँदा पुत्र प्राप्ति गराउनेछन्। र विशेष गरेर यो वर्ष तपाईँलाई मङ्सिर महिना, फागुन महिना र श्रावण महिनामा तपाईँलाई विशेष लाभदायक रहनेछन् र शुभदायक रहनेछन् यो 3 महिना यो वर्षको लागि। र यो वर्ष तपाईँले कार्तिक 11 गतेबाट तपाईँको बृहस्पति तृतीयबाट फेरि तपाईँको चतुर्थ स्थानमा आउनेछन् र गाडी वाहन जग्गा जमिनको सुख तपाईँलाई प्राप्त हुनेछ, माताको स्नेह तपाईँलाई प्राप्त हुनेछ, उच्च शिक्षामा तपाईँको लगाव रहनेछ, सामाजिक कार्यमा तपाईँ तल्लीन रहनु हुन सक्नेछ र कुनै नयाँ जिम्मेदारी पनि तपाईँलाई आउन सक्नेछ, समाजमा तपाईँको ख्याति प्राप्त हुनेछ।
समग्रमा भन्नुपर्दा यो वर्ष तपाईलाई बृहस्पति, शनि, केतु र राहुको गोचरबाट तपाईलाई अत्यन्तै राम्रो फल मिल्नेछ र हामीले वार्षिक फल बताउनको लागि हामीले यिनै ग्रहको विशेष यहाँ भूमिका हेरिन्छ, किनकि लामो समयसम्म एकै राशिमा रहने ग्रह भनेका यिनै हुन्। अन्य ग्रह यहाँ छोटो छोटो समयमा राशि परिवर्तन गर्ने हुँदा उक्त फलहरू तपाईँलाई साप्ताहिक राशिफल अथवा मासिक राशिफलमा पनि तपाईँलाई जानकारी गराउने नै छौँ। यति बेरसम्म तपाईँहरूले यो वर्ष तपाईँहरूको लागि अत्यन्तै श्रेष्ठ रहेको छ र यो वर्ष तपाईँले बृहस्पति तृतीयमा रहेर भाग्यमा रहेको कारणले गर्दा धर्म कर्म आफ्नो गुरुजन्य मानजन्य कुल पितृहरूको लागि तपाईँले सेवा गर्न सक्नुहुनेछ। वृद्ध कुनै पनि वृद्ध माता पिता या वृद्ध कुनै पनि वृद्धलाई तपाईँले माता समान वृद्धाश्रममा गएर तपाईँले कसैलाई केही न केही दान दक्षिणा या केही न केही आफ्नो सक्दो योगदान उहाँहरूलाई दिनुभयो, गर्नुभयो, उहाँहरूको आशीर्वाद प्राप्त गर्नुभयो भने तपाईँ अत्यन्तै उच्च कोटिको सफलतम तपाईँले यो वर्षमा तपाईँले अन्त उत्तरार्धमा गएर तपाईँलाई अत्यन्त उत्तम उत्तम कोटिको सफलता मिल्न सक्नेछ र तपाईँको यो वर्ष पूर्वार्धमा भन्दा उत्तरार्ध तपाईँको सफल र सन्तोषजनक रहनेछ। आउनुहोस्, यति भन्दै अब लागौँ अर्को राशितर्फ प्रवेश गरौँ। तुला राशि। तुला राशि हुनेहरूको लागि 2076 साल समग्र रूपमा भन्नुपर्दा त सन्तोषजनक र सफल दायक नै रहनेछ। तैपनि वर्षको पूर्वार्ध भने अत्यन्तै श्रेष्ठ रहनेछ भने उत्तरार्धमा गएर अढैया दशा सुरु हुने हुँदा फागुन 4 गते पश्चात अढैया दशा सुरु हुने हुँदा त्यसपछिको समय भने केही झन्झटिलो रहनेछ। केही विघ्न बाधाहरू, अड्चनहरू, दुविधाहरू, स्वास्थ्य खराब आउनेछ र अनेक प्रकारका मानसिक तनावहरू तपाईँलाई त्यसपछि रहन सक्नेछ भने त्यसभन्दा पूर्वको समय तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहेको छ। र यो वर्ष समग्रमा भन्नुपर्दा तपाईँले यो वर्षमा धेरै प्रगति गर्न सक्नुहुनेछ, आफ्ना शत्रुहरूलाई पराजित गर्न सक्नुहुनेछ र सबैले तपाईँको सफलता देखेर सबैले मन मनै ईर्ष्या गर्न थाल्नेछन्, किनकि गएको तपाईँको 7.5 वर्षको दुःख कष्ट पश्चात तपाईँले केही राहत, केही प्रगतिको सास यहाँ फेर्न पाउनु भएको छ र तपाईँको अचानक तपाईँको प्रगति हुँदै गइरहेको छ र यो तपाईँको वर्ष तपाईँको राम्रो रहनेछ, किनकि वर्षको सुरुवातमा पनि गोचरको स्थिति यहाँ राम्रै छन्। ग्रह स्थिति अनुसार तपाईँको तृतीय स्थानमा बृहस्पति, शनि र केतु रहेका छन् भने राहु आफ्नै मिथुन राशिमा भाग्य स्थानमा राहु विराजमान छन् र सातौँ स्थानमा तपाईँको वर्षको सुरुवातमा सातौँ स्थानमा सूर्य उच्चका रहेका छन्, अष्टम मङ्गल, छैटौँ बुध रहेका छन् भने र पञ्चम शुक्र रहेका छन्। यो वर्ष तपाईँको वर्षको सुरुवातमा तपाईँलाई पञ्चममा रहेका शुक्रले कला क्षेत्रमा, शिक्षा क्षेत्रमा तपाईँको सफलता, उच्च कोटिको सफलता तपाईँलाई दिनेछन् र लेखन कार्यमा युट्युब, तपाईँको युट्युबर हुनुहुन्छ भने पनि तपाईँको अत्यन्तै वाणीको प्रभावद्वारा तपाईँ अत्यन्तै उग्र शीघ्र रूपमा तपाईँ सफल हुन सक्नुहुनेछ। टेक्निकल क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा, कला, साहित्य, सङ्गीत, अध्यात्म, ज्योतिष, कर्मकाण्ड, कुनै प्रोफेसर हुनुहुन्छ, कुनै शिक्षक टिचर हुनुहुन्छ या कुनै ज्वेलर्सको दोकान गर्दै हुनुहुन्छ, कपडा फेन्सी दोकान गर्दै हुनुहुन्छ, कपडाको तपाईँ पेसामा हुनुहुन्छ या कुनै पनि दुध, डेयरी, सर्बत, तरल पदार्थमा यस्तामा हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्त सफलता रहनेछ। यस वर्ष तपाईँ अत्यन्त श्रेष्ठ रहन सक्नुहुन्छ। तपाईँलाई दाम्पत्य जीवनमा पनि सुख प्राप्त हुने नै छ। तर यहाँ वर्षको सुरुवातमा सूर्य उच्चका छन् त तैपनि उच्च हुँदा हुँदै पनि सप्तम स्थानमा सूर्य रहनाले तपाईँको दाम्पत्य क्षेत्रमा सामान्य समस्या अथवा पत्नीको श्रीमतीको यदि पुरुष हुनुहुन्छ भने श्रीमती, श्रीमान हुनुहुन्छ भने श्रीमती, श्रीमती हुनुहुन्छ भने श्रीमानको लागि तपाईँको दाम्पत्य जीवनमा केही परिवारमा कुनै सदस्यको स्वास्थ्यमा केही बाधा यहाँ आउन सक्ने सम्भावना रहन सक्छ। र आँखामा समस्या, नसामा समस्या, कुनै छातीमा हार्ट एट्याक जस्तो खालको तपाईँलाई स्वास्थ्य सम्बन्धी सामान्य समस्या यहाँ रहन सक्ने सम्भावना रहेको छ। र अष्टम मङ्गल पनि रहेको कारणले गर्दा हल्का माङ्गलिक यो पनि तपाईँले यहाँ माङ्गलिक फल पनि तपाईँले बेहोर्नु पर्नेछ। तैपनि समग्रमा भन्नुपर्दा अन्य ग्रह गोचरहरू राम्रो भएको कारणले गर्दा र भाग्य स्थानमा उच्च स्थितिमा रहेका राहुले गर्दा भाग्यमा वृद्धि गराइदिनेछन् र सामान्य सानातिना कुराहरू यहाँ गौण मानिनेछन्। उच्च कोटिको तपाईँलाई धन लाभ हुनेछ, उच्च कोटिको सफलता हुनेछ र आफ्नो निजी कर्म तपाईँ गर्दै हुनुहुन्छ, निजी आफ्नो लघु उद्योगबाट केही नयाँ कारोबार तपाईँ सुरु गर्न आँट्दै हुनुहुन्छ भने पनि यो वर्ष तपाईँले निर्धक्क भएर फागुनभन्दा पहिले नै तपाईँले कुनै पनि काम सुरु गर्न सक्नुहुनेछ। सानो चिजबाट सुरु गरे पनि तपाईँ माथि पुग्न सक्नुहुनेछ, तपाईँ सफल रहनुहुनेछ। र तुला राशि त्यसै पनि बहुप्रतिभाशाली बहुभाषी रहनु हुनुहुन्छ, किनकि तुला राशिमा जो दूरदर्शिता हुन्छ त्यो अन्य कुनै राशिमा हुँदैन। सातौँ राशि तुला राशि न्यायको राशि मानिन्छ, किनकि तुला राशिको चिन्ह तराजु मानिएको छ र यो तराजु भनेको न्यायको तराजु हो। शुक्रमा अनेक प्रकारका गुणहरू, अनेक प्रकारका विद्याहरू, अनेक प्रकारका कला कौशलहरू, शालीनता, गायन क्षेत्रमा तपाईँ हुनुहुन्छ भने पनि यो वर्ष तपाईँले अत्यन्तै पैसा कमाउन सक्नुहुन्छ। नयाँ एल्बम निकाल्दै हुनुहुन्छ या नयाँ कुनै म्युजिक खोल्दै हुनुहुन्छ या तपाईँ सङ्गीतज्ञ हुनुहुन्छ या सङ्गीतका कुनै पनि सामग्रीहरू तपाईँ बेच्नुहुन्छ, पूजा सामग्री, ज्योतिष, धर्म, कर्मकाण्ड, सामाजिक कार्य या स्त्री समुदायलाई प्रयोगमा ल्याइने खालका प्रयोग हुने खालको यस्ता कुनै फेन्सी डिजाइनर यस्तो खालको तपाईँ हुनुहुन्छ, फेसन डिजाइनर हुनुहुन्छ भने पनि तपाईँ यो वर्ष अत्यन्तै सफल रहन सक्नुहुनेछ। र बृहस्पति तपाईँको जेठ 7 गतेसम्म तपाईँको तृतीय स्थानमा सुगृहस्थ रहेर भाग्य स्थानलाई दृष्टि दिएका छन्, सप्तम स्थानलाई दृष्टि दिएका छन् र लाभ स्थानलाई पनि बृहस्पतिको दृष्टि पर्न गएको कारणले गर्दा तपाईँलाई दैनिक रोजगारमा तपाईँको वृद्धि हुनेछ। दाम्पत्य जीवनमा प्रेममय सुमधुर सम्बन्ध रहनेछ र घरमा मनोरञ्जनात्मक कार्य पनि हुन सक्नेछ र सन्तान प्राप्ति हुने समय कसैलाई यस्तो अवस्था आएको छ भने पनि पुत्र प्राप्तिको योग यहाँ रहेको छ। र कमाइका तपाईँका मार्गहरू प्रशस्त रहनेछन्, मनोज्ञ आम्दानी रहन सक्नेछ यो वर्ष। सामान्य परिश्रमले पनि तपाईँलाई फल अधिक मिल्नेछ, तर यहाँ तृतीय स्थान एक मेहनत पराक्रमको स्थान रहेको कारणले गर्दा तपाईँलाई यो वैशाखको महिनामा अत्यन्तै कामको व्यस्तता बढ्नेछ, नयाँ नयाँ जिम्मेदारीहरू तपाईँलाई थपिनेछन्। तसर्थ तपाईँलाई थकानको महसुस पनि हुने नै छ। तैपनि तृतीय स्थानमा रहेका शनि र केतु, उच्च राशिका केतु र भाग्यमा रहेका उच्चका राहुले तपाईँलाई भाग्यमा अचानक वृद्धि हुनेछ, नसोचेको तपाईँलाई सफलता प्राप्ति हुनेछ। र जेठ 8 गतेबाट कार्तिक 11 गतेसम्म वक्री बृहस्पति भएर तपाईँको धनस्थानमा मित्र राशिमा वृश्चिक राशिमा विराजमान रहनेछन्। र वक्री भएका शनि बृहस्पति तपाईँको कुण्डलीमा यदि वक्री ग्रह बलवान अवस्थामा मानिन्छन् र कुण्डलीमा कसैको कुनै पनि ग्रह शुभ अवस्थामा छ भने, योग कारक अवस्थामा छ भने वक्री रहँदाको अवस्थामा अत्यन्तै 3 गुणा बढी फल दिने गर्दछ। बृहस्पति यहाँ तपाईँको 3 गुणा बलवान मानिनेछ। र धन स्थानमा गएर यदि शुभ वक्री शुभ ग्रह वक्री भएर शुभ ग्रह भन्नको मतलब शुभ योग कारक भएर हरेक लग्नमा कारक मारक हुन्छन् ग्रहहरू, योग कारक भएर शुभ स्थानको स्वामी भएर योग कारक भएर यदि शुभ अवस्थामा स्थितिमा तपाईँको कुण्डलीमा बृहस्पति छन् भने वक्री अवस्थामा अत्यन्तै शुभ फल दिने गर्दछन्। र यदि कुण्डलीमा तपाईँको बृहस्पति खराब अवस्थामा छन्, नीच अस्त अवस्थामा छन् भने र त्रिक अवस्थामा त्रिक स्थानमा छन् भने तपाईँलाई वक्री अवस्थामा अत्यन्तै अशुभ फल दिने गर्दछन्। वक्री अवस्थामा ग्रह सूर्यदेखि अष्टम स्थानमा रहने हुँदा र रश्मिहरूले युक्त हुने हुँदा अत्यन्तै प्रबल अवस्थामा रहने हुन्छन् र तीव्र गतिमा फल दिने गर्दछन्। स्वतन्त्र रश्मिले दूर भएको हुँदा सूर्यको कुनै पनि उनलाई दबाब रहँदैन, आफ्नो स्वतन्त्र रूपमा वक्री ग्रहले फल पूर्ण रूपमा फल प्रदान गर्नेछ। र यो वर्ष तपाईँहरूको लागि दाम्पत्य जीवन सफल रहनेछ, वैवाहिक जीवन अत्यन्तै उत्तम रहनेछ र प्रेम क्षेत्रमा यदि कोही हुनुहुन्छ भने पनि प्रेम सफल प्रेम रहन सक्नेछ र उत्तम प्रेम प्रेमिकाको सम्बन्ध सुमधुर रहनेछ। यो वर्ष ज्ञानमा तपाईँको वृद्धि हुनेछ, आध्यात्मिक ज्ञान तपाईँलाई रुचि बढ्नेछ र सामाजिक कार्यमा तपाईँ सफल रहन सक्नुहुनेछ र पराक्रमको वृद्धि हुनेछ। बोलेको भरमा वाणीको तपाईँ बोलेर खाने कुनै पण्डित हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ या वकालत गर्दै हुनुहुन्छ, पत्रकार हुनुहुन्छ भने तपाईँ बोलीद्वारा तपाईँले प्रभुत्व जमाउन सक्नुहुनेछ यो वर्ष। किनकि धन स्थानमा तपाईँको बृहस्पति रहेको कारणले गर्दा तपाईँको धनमा वृद्धि हुनेछ। अनेक प्रकारबाट तपाईँलाई गुप्त धनहरू पनि प्राप्त हुनेछन्, गुप्त मार्गबाट पनि तपाईँलाई धन प्राप्त हुनेछ। 1 नम्बरबाट, 2 नम्बरबाट, युट्युबबाट, कुनै पनि व्यापारको माध्यमबाट, जागिर, वकालत, इन्सुरेन्स, कुनै पनि आकस्मिक धनलाभ तपाईँले सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ र धनको वृद्धि हुनेछ। ब्याङ्कको ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ, किनकि धन स्थानमा रहेका बृहस्पतिले तपाईँलाई धनको कमी हुन दिने छैनन् यो वर्ष। र नाल नाता आफन्त इष्टमित्रबाट पनि तपाईँलाई भरपुर सहयोग प्राप्त हुने नै छ, बन्धुबान्धवको सहयोग मिल्ने नै छ र आफन्तसँग पनि तपाईँको राम्रो सम्बन्ध सुमधुर रहनेछ र विशेष कुनै माङ्गलिक कार्य पनि तपाईँले यो वर्ष सम्पन्न गर्न सक्नुहुनेछ। बाँकी तपाईँलाई यहाँ अष्टम अरैया भनेको तपाईँको फागुन 4 गते पश्चात पनि अष्टम अरैया लाग्ने भएको कारणले गर्दा फेरि विघ्न बाधा तपाईँलाई केही कष्ट केही चुनौतीहरू यहाँ रहन सक्नेछन्। तसर्थ तपाईँले अत्यन्तै सावधान भएर कुनै पनि कार्य अगाडि गर्नुहोला फागुनपछि। र शनिको आराधना, पिपलको जल खान नछोड्नुहोला। शनिदेवको शनिबार सक्नुहुन्छ भने शनिबारको व्रत पनि गर्न सक्नुहुन्छ। र शनिबार तपाईँले झाडु, तेल, तिल, तेल, गहत, फलाम यस्ता काला कपडा काला वस्तु तपाईँले दान नगर्नुहोला। र शनिबार कुकुरलाई पनि तपाईँले खाना खुवाउँदै गर्नुहोला। भैरवको आराधना गर्नुहोला। भैरवको मन्दिर, शिव मन्दिरमा तपाईँ दर्शन गर्न सक्नुहुनेछ।
र शनि चालिसा, हनुमान चालिसा या शनि स्तोत्र, दशरथकृत शनि स्तोत्र, महामृत्युञ्जय, शनि मृत्युञ्जय यस्ता खालका तपाईँहरूले पाठ पूजा गर्दै शनिको जब ओम सम शनैश्चराय नमः मन्त्र जप्न सक्नुहुनेछ। र वैदिक मन्त्र पनि सन्नो देवी रविष्ट आपो भवन्तु पीतये संयो रवि स्रवन्तु नः भनेर तपाईँले वैदिक मन्त्र पनि शनिको जप्न सक्नुहुनेछ। र समग्र रूपमा भन्नुपर्दा तपाईँलाई यो वर्षको पुस महिना, चैत महिना र भदौ महिना, भदौ, पुस र चैत महिना तपाईँलाई 2076 को उत्तम रहनेछन्, विशिष्ट रहनेछन्। र यस महिनामा तपाईँले कुनै विशेष कार्य पनि सम्पन्न गर्न सक्नुहुनेछ। यति भन्दै समग्र रूपमा तपाईँहरूको लागि तुला राशि हुनेहरूको लागि यो वर्ष अत्यन्तै चुनौतीपूर्ण रहे तापनि श्रेष्ठ फल प्रदान गर्नेछ र नयाँ अवसर प्राप्त हुने नै छ र आफ्नो कर्मको तपाईँले प्रभुत्व जमाउन सक्नुहुनेछ र कीर्तिमूलक रहनेछ, ऐतिहासिक वर्ष रहनेछ। यति भन्दै आउनुहोस् अब र लागौँ अघिल्लो राशितर्फ लागौँ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि 2076 साल केही उतार चढावयुक्त रहे तापनि उत्तरार्धमा भने अवश्य राम्रो रहनेछ, तर पूर्वार्धमा भने केही सङ्घर्षशील रहनुपर्ने नै छ र गुप्त योजनाहरू बन्नेछन्। मनमा आशा निराशाका भावहरू उत्पन्न भइ नै रहनेछन्। तैपनि समग्रमा भन्नुपर्दा आफ्नो काम कार्य कतै केही रोकिँदैन, किनकि ग्रह गोचर कस्ता छन् भने वर्षको सुरुवातमै तपाईँको धन स्थानमा बृहस्पति, शनि र केतु रहेका छन् भने अष्टम स्थानमा उच्च राशिमा विराजमान राहु बसेका छन्, सप्तम स्थानमा मङ्गल विराजमान छन्, छैटौँ स्थानमा तपाईँका उच्च राशिका सूर्य विराजमान छन् र पञ्चम स्थानमा बुध र चतुर्थ स्थानमा तपाईँको राशि कुण्डलीमा तपाईँको चतुर्थ स्थानमा शुक्र विराजमान छन्। 2076 को यो वैशाखको सुरुवातमा तपाईँको ग्रह गोचर यहाँ अत्यन्त राम्रो बनेको छ, किनकि धन स्थानमा बृहस्पति आफ्नै घरमा विराजमान छन्। तसर्थ धनको पनि कोही यहाँ खासै कमी यहाँ देखिँदैन, धनको तपाईँको कार्य रोकिँदैन। एकातिर अन्तिम अढैया पनि अन्त अढैया नै अन्तिम साढे साती तपाईँको धन स्थानमा रहेका शनिले अन्तिम साढे साती चलिरहेको छ। यति बेरसम्म तपाईँले विगतका 5 वर्षहरू तपाईँले अत्यन्त कठिन, अत्यन्त दुःख कष्ट आफन्तजनहरूबाट तपाईँले ठुलो सङ्घर्ष, ठुलो झमेला, ठुलो खिन्नता प्राप्त गर्नुभयो, धोकाधडी सबै कुराहरू भए। यहाँ अनेक प्रकारका यातनाहरू तपाईँले भोग्नुभयो, भोग्दै आउनुभएको छ। र अब तपाईँको यो दुःखको अन्त्य हुने समय पनि आएको छ, किनकि दुःख सधैँ टिक्दैन र यो वर्ष तपाईँलाई उत्तरार्धमा गएर तपाईँको अत्यन्त राम्रो रहनेछ। अहिले यो वैशाख महिनालाई भने तपाईँको धन धान्यमा तपाईँलाई वृद्धि नै हुनेछ, तपाईँको बोलेको बाणीमा तपाईँको प्रभाव रहनेछ, किनकि धन स्थानमा बसेका बृहस्पतिले पाँचौँ दृष्टिबाट छैटौँ स्थानलाई विराजमान देखेका छन्, जो कि सूर्य उच्च विराजमान भएर बसेको छ र बृहस्पतिको पनि दृष्टिले गर्दा तपाईँका शत्रु समान हुनेछन्। ऋण लिएर, लोन लिएर पनि कुनै कार्य तपाईँले गर्न आँट्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने तपाईँले यस महिनामा, यो वैशाख महिनामा तपाईँले कुनै पनि कार्य तपाईँ नयाँ कार्यमा तपाईँले थालनी गर्न सक्नुहुनेछ। यदि आफ्नै कुनै निजी व्यवसाय गर्न आँट्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने पनि नयाँ कार्यको पनि तपाईँले थालनी गर्न सक्नुहुनेछ। र तपाईँले बोलेको भरमा पनि तपाईँले इष्टमित्र, नानाता, कुटुम्बको सहयोग तपाईँले प्राप्त गर्नुहुनेछ र बोलेकै भरमा पनि तपाईँको कामहरू सम्पादन हुनेछन्, किनकि बृहस्पति अमृतमय दृष्टि, बृहस्पति वाणीको कारक, ज्ञानको कारक, पुत्रको कारक, धनको कारक र सामाजिक अभियन्ताको कारक, धर्म कर्म, धार्मिक ऐतिहासिक कथावाचक पुराण यस्ता विषयहरू वस्तुहरूमा तपाईँलाई धन लाभ हुने नै छ। र यदि तपाईँ टिचर पेसामा हुनुहुन्छ, शिक्षक पेसामा हुनुहुन्छ, कुनै सामाजिक अभियन्ता हुनुहुन्छ अथवा धार्मिक मठ मन्दिरको पुजारी, पुरोहित, कर्मकाण्डी या ज्योतिषी, कुनै पनि आध्यात्मिक प्रवचनकर्ता, कथावाचक हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्त श्रेष्ठ रहनेछ यो वर्ष, किनकि तपाईँको गोचरमा धनस्थानमा बृहस्पति स्वगृहस्थ मूल आफ्नै धनु मूल त्रिकोण राशि धनु राशिमा विराजमान रहनाले तपाईँको वाणीमा ओजस्विता रहनेछ, प्रभाव रहनेछ। तपाईँले बोलेको तपाईँको कुरा कसैले काट्न सक्ने छैनन् र आफन्तहरूले पनि तपाईँको ले कुनै पनि कुरा राख्नुभयो, माग्नुभयो, कुनै पनि कुरा बोल्नुभयो भने तपाईँको कुरा मान्य हुनेछ। र आफ्नो नाल नाता कुटुम्ब स्थानमा पनि तपाईँ कुलदीपक भएर अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको अर्ती उपदेश सबैले पालना गर्नेछन् र तपाईँको वाणीको प्रभावले गर्दा तपाईँकोसँग समाज पनि तपाईँसित आकर्षित हुनेछ, सामाजिक प्रतिष्ठा तपाईँको बढ्नेछ र बोलेकै चतुर्याइले गर्दा तपाईँले अनेक प्रकारका कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। विद्या बुद्धि क्षेत्रमा तपाईँको निखार आउनेछ, व्यक्तित्वमा निखार आउनेछ। र यो फागुन तपाईँको यो जेठ 11 गतेदेखि जेठ 8 गतेदेखि कार्तिक 11 गतेसम्मको लागि तपाईँको बृहस्पति वक्री भएर वृश्चिक राशिमा लग्नमा नै तपाईँको विराजमान रहनेछन्। मित्र राशिमा लग्नमा विराजमान रहनाले व्यक्तित्वमा विकास आउनेछ, मान सम्मानमा वृद्धि हुनेछ र पञ्चम स्थानमा दृष्टि दिने हुँदा सन्तान पक्षमा राम्रो सन्तुष्टि प्राप्त हुनेछ। तपाईँलाई सन्तानको सुखद खुसीको खबर सुन्न पाउनुहुनेछ। सन्तानको पढाइ शिक्षा क्षेत्र राम्रो रहनेछ र आफ्नो पनि तपाईँकै पनि शिक्षा क्षेत्रमा तपाईँ अग्रसर रहन सक्नुहुनेछ। र यदि युट्युबर हुनुहुन्छ, युट्युबमा कुनै भिडियो अपलोडहरू बनाउँदै हुनुहुन्छ भने पनि तपाईँको वाणीमा निखार आउनाले तपाईँका भिडियोहरू उत्कृष्ट रहनेछन्। र तपाईँले अष्टम स्थानबाट धन स्थानबाट अष्टम स्थानलाई पनि बृहस्पतिको दृष्टि पर्नु गएको छ र वक्री अवस्थामा रहेर लग्न स्थानमा बसेर पञ्चम स्थान, सप्तम स्थान र भाग्य स्थानलाई दृष्टि दिने हुँदा दाम्पत्य क्षेत्रबाट पनि तपाईँलाई राम्रो रहनेछ, ससुराल पक्षबाट पनि राम्रो रहनेछ। र तपाईँले दैनिक रोजगारमा कुनै पनि सानोतिनो व्यापार व्यवसायमा तपाईँको प्रगति हुनेछ निश्चित छ यो वर्ष। किनकि सातौँ स्थान तपाईँको दैनिक रोजगार पनि हो, सानातिना यात्राहरू पनि हो। यहाँबाट तपाईँलाई विदेश यात्राहरूको अवसर आउन सक्नेछ। र विशेष गरेर तपाईँलाई भन्नुपर्दा विशिष्ट व्यक्तित्वहरूसँग, ज्ञानी, पुरोहित, धार्मिक यस्ता व्यक्तित्वहरूसँग तपाईँलाई अत्यन्त राम्रो हुनेछ। र कुनै पनि बुजुर्ग वृद्धहरूसँग, वृद्ध ज्ञानी पण्डितहरूसँग, वृद्ध बाबा पर्नेसँग या पिता समानसँग, गुरुजनसँग यस्ता गुरु समान व्यक्तित्वहरूसँग तपाईँलाई अत्यन्त सहयोग सान्निध्य प्राप्त हुन सक्नेछ। र पूर्व दिशाबाट अथवा दक्षिण दिशाबाट तपाईँलाई लाभ रहनेछ यो वर्ष। र विशेष गरेर तपाईँलाई यो वर्ष माघ महिना 2075को असोज महिना, माघ महिना र यो वैशाख सुरुवातको यो वैशाख महिना, असोज महिना र तपाईँलाई माघ महिना, यी तीन महिनामा तपाईँलाई विशेष सफलता मिल्नेछ, विशेष फलदायक रहनेछन् यी महिनाहरू। उक्त महिनामा तपाईँलाई विशेष धन लाभ हुन सक्नेछ, कुनै ऐतिहासिक हुन घटना कार्य हुन सक्नेछ, घट्न सक्नेछ। र अष्टम स्थानमा रहेका राहुले पनि तपाईँलाई विदेश यात्राको पनि तपाईँलाई योग बनाउन सक्नेछन्। र वैदेशिक तपाईँ कुनै आँट्दै कार्य आँट्दै हुनुहुन्छ, वैदेशिक रोजगारको लागि तपाईँ प्लान गर्दै हुनुहुन्छ भने पनि तपाईँको वैदेशिक सफलता हुन सक्नेछ। वैदेशिक रोजगार अथवा वैदेशिक कार्य तपाईँको सफल रहनेछ। र विद्यार्थी वर्ग हुनुहुन्छ, टुरिस्ट भिसामा जान चाहँदै हुनुहुन्छ या स्टुडेन्ट भिसामा जान चाहँदै हुनुहुन्छ भने पनि शिक्षा क्षेत्रलाई लिएर पनि तपाईँ विदेश जाने योजना बनाउँदै हुनुहुन्छ भने पनि यो वर्ष तपाईँको वैदेशिक सम्बन्धमा कुनै पनि प्रकारका तपाईँको इम्पोर्ट एक्सपोर्ट कारोबार, वैदेशिक स्टुडेन्ट भिसा यी सबै कुराको तपाईँलाई सफलता मिल्न सक्नेछ। किनकि विघ्न बाधा पनि अवश्य रहनेछ। फागुन तपाईँको 3 गतेसम्मलाई तपाईँको अन्त्य साढे साती यथावत रहने हुँदा केही सङ्घर्ष, केही समस्या, केही चुनौतीहरू, केही विघ्न बाधाहरू त तपाईँलाई अवश्य आउनेछन्, चुनौती त रहनेछ। तैपनि तपाईँको चतुर्याइले, तपाईँको धैर्यताले र हिक्मत पराक्रमले गर्दा तपाईँको शौर्यमा वृद्धि हुने कारणले गर्दा, किनकि फागुन 4 गतिबाट तपाईँको शनिदेव तृतीय स्थानमा आफ्नै पराक्रम स्थानमा आफ्नै स्वगृह मकर राशिमा जाने हुनाले, चर राशिमा जाने हुनाले तपाईँको पराक्रममा वृद्धि हुनेछ, शत्रु सम्मान हुनेछन्, आँटे ताकेका कामहरू सबै सम्पन्न हुनेछन्, सहज रूपमा सम्पन्न हुनेछन्। तैपनि शनि स्वयं सङ्घर्षशील न्यायका देवता, प्रिय देवता र मेहनतको पसिनाको कमाई खाने देवता भएको कारणले गर्दा र मेहनतकै घरमा गएको कारणले गर्दा तपाईँको सङ्घर्षमा वृद्धि हुनेछ र केही मेहनत भने अवश्य गर्नुपर्नेछ। तर पनि मेहनतको परिश्रमको फल मिठो हुन्छ। तपाईँको चतुर्थ स्थानका मालिक भएर तृतीय स्थानमा गएर पराक्रम स्थानमा बसेर महान बाहुबल पराक्रमद्वारा भाग्यमा वृद्धि गर्नेछन्। किनकि सातौँ दृष्टिले भाग्य स्थानमा शनिको दृष्टि पर्नेछ र शनिको दृष्टि जब भाग्यमाथि पर्छ तब भाग्यले तपाईँलाई भाग्यमाथि तपाईँको चुनौती त हुनेछ। तरै पनि आफ्नो मेहनतले पराक्रमको बलमा तपाईँले आफ्ना कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ र निर्वाहयोग्य तपाईँको आम्दानी राम्रो हुनेछ। र उत्तरार्धमा गएर तपाईँले नयाँ कार्य, नयाँ व्यवसाय, नयाँ तपाईँको रौनक, प्रगति, उन्नति तपाईँको अत्यन्त उच्च कोटिको भएर जानेछ। शत्रु सम्मान हुनेछन्, शत्रुहरूले तपाईँसँग पराजित हुनेछन् र कुनै पनि कार्यमा तपाईँको गुप्त कार्यमा विघ्न बाधा दिन खोजे तापनि सामान्यमा परेपछि उनीहरूले केही गर्न बोल्न सक्ने छैनन्। र यो वर्ष तपाईँलाई विशेष भन्नुपर्दा शिक्षा क्षेत्र राम्रो रहनेछ, व्यापार कारोबारमा राम्रो रहनेछ, उन्नति प्रगति हुनेछ र तपाईँको वैदेशिक क्षेत्र पनि सफल रहनेछ र ससुराल पक्ष, दाम्पत्य जीवन क्षेत्र तपाईँको राम्रो रहनेछ। यति भन्दै तपाईँको लागि 2076 सालको शुभकामना तपाईँलाई व्यक्त गर्दै तपाईँबाट म बिदा हुन चाहन्छु। आउनुहोस्, अब लागौँ अघिल्लो राशितर्फ प्रवेश गरौँ। धनु राशि। धनु राशि हुनेहरूको लागि 2076 साल अत्यन्तै खुसीको खबर लिएर आएको छ। किनकि तपाईँले जो विगत 5 वर्षदेखि अत्यन्तै कठिन समय व्यतीत गर्दै आउनुभएको थियो, अब तपाईँले यो दुःखको अन्त्य भएको छ, तपाईँको अन्त्य हुनेछ यो वर्ष र अत्यन्तै उत्तम कोटिको सफल हुनेछ। तपाईँको अन्त्य साथसाथै चलिरहेको छ। केही समय पनि तपाईँले धैर्य गर्नुपर्नेछ, किनकि अझै पनि 2076 को फागुन 3 गतेसम्म तपाईँलाई अन्त्य साढे साती रहन्छ भने फागुन 4 गतेबाट तपाईँको अन्त्य साढे साती पनि तपाईँको खतम भएर जानेछ। र तृतीय स्थानमा तपाईँका शनि आफ्नै मूल त्रिकोणमा कुम्भ राशिमा प्रवेश गर्नेछन् र तपाईँलाई पनि कुनै पनि प्रकारका अवलम्बन, दुःख, विलम्ब, जो योगहरू दिएका थिए, जो अर्जुन बाधाहरू दिएका थिए, जो चिन्ता, मानसिक तनाव, अत्यन्तै विकट स्थिति बनाएका थिए, शनिले एउटा बन्धनको योग बनाइरहेका थिए, अत्यन्तै कठिन अवस्थामा तपाईँ गुज्रिरहनु भएको थियो भने तपाईँको अब मन प्रफुल्ल रहनेछ, आत्मबलमा वृद्धि हुनेछ, शत्रु शमन हुनेछन्। र यो वर्षको सुरुवातमै तपाईँको लग्नमा नै तपाईँको वर्षको सुरुवातमा लग्नमा नै बृहस्पति आफ्नै घरमा मूल त्रिकोण भएर हंस नामक मालव्य योग पनि सिर्जना गरेका छन् र साथसाथमा तपाईँका शनि र केतु छन्। यहाँ केतु उच्च राशिमा छन् भने राहु पनि सातौँ स्थानमा उच्च राशिमा विराजमान गरेका छन् र छैटौँ स्थानमा तपाईँको मङ्गल देव रहेका छन्, उच्च राशिमा पञ्चममा सूर्य रहेका छन्, निज राशि भए पनि चतुर्थ स्थानमा बुध राशि प्रवेश गरेका छन्। तर दशमेश र पराक्रम सप्तमेश भएर केन्द्रको मालिक भएर केन्द्रमा गएर विराजमान भएर बसेका छन्। चतुर्थमा निज भए तापनि दशममा उच्च दृष्टि लगाएका छन्, तसर्थ बुध पनि यहाँ राम्रै फल प्रदान गर्नेछन् र तृतीय स्थानमा शुक्र रहेका छन्। यस प्रकार तपाईँको समग्र ग्रह गोचरको मूल्याङ्कन अवलोकन गर्दा यो वर्ष तपाईँलाई केही उतार चढाव रहे तापनि समग्र रूपमा भन्नुपर्दा श्रेष्ठ फल प्रदान हुनेछ, किनकि लग्नमा तपाईँको बृहस्पतिको तपाईँलाई पूर्ण रूपमा प्राप्त कृपा प्राप्त आशीर्वाद प्राप्त हुने नै छ। र शनि र केतुको साथमा केही चाण्डाल योग पनि बनाएको कारणले गर्दा र सातौँमा राहु उच्च नै भए पनि एउटा नैसर्गिक तमोगुणी ग्रह भएको कारणले गर्दा दाम्पत्य जीवन क्षेत्रमा, प्रेम क्षेत्रमा, ससुराल पक्षमा केही सामान्य मनमुटाव अथवा सामान्य समस्या नआउला भन्न सकिँदैन। तैपनि उच्च राशिमा बसेको राहुले अचानक सफलता, अचानक खुसी, अचानक मनोरञ्जनात्मक वातावरण घरमा सिर्जना हुनेछ। र सप्तम स्थान दाम्पत्य क्षेत्र मात्र नभएर यहाँबाट दैनिक रोजगार, व्यापार, पार्टनर र तपाईँका विदेश सानातिना विदेश यात्राहरू पनि यहाँ हेरिने हुँदाखेरि सप्तम स्थानबाट आफ्नै उच्च राशिमा बसेको कारणले गर्दा तपाईँलाई अचानक ससुराल पक्षबाट, पत्नीबाट पनि तपाईँले कमाइ खान पाउनुहुनेछ अथवा उहाँबाट तपाईँलाई स्नेह सान्निध्य प्राप्त अवश्य रूपमा रहनेछ र उहाँको सहयोग तपाईँलाई पूर्ण रूपमा मिल्नेछ। र नसोचेको तपाईँले सानोतिनो कुनै व्यापार व्यवसाय आफ्नो नयाँ कार्य गर्न सोच्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र विदेशबाट थाक्नु भएको छ र स्वदेशमा आएर मैले केही दुई पैसा लगाएर दुःखसँग कमाएको पैसा केही गर्छु मैले भन्ने तपाईँले सोच बनाउँदै हुनुहुन्छ भने 2076 को फागुन 4 गतेपछिबाट तपाईँले कुनै पनि सानो कुराबाट पनि तपाईँले यदि सुरुवात गर्न सक्नुभयो भने तपाईँको कारोबार तपाईँको अत्यन्तै तीव्र गतिमा बढेर जानेछ र सो रोजगारबाट तपाईँले आफूले मात्र नभई अरूलाई पनि रोजगार दिन सक्ने किसिमको तपाईँ सफल व्यवसायी हुन सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्त खुसी र अत्यन्त सुनौलो अवसर हो तपाईँको लागि यो, किनकि जबसम्म शनिदेव तृतीय, छैटौँ अथवा एकादश स्थानमा जान्छन् गोचरमा, तब तब मान्छेले व्यापारमा हात हालेर अनेकौँ प्रकारका ठुला ठुला सफल व्यक्तित्वहरू, व्यवसायीहरू यस्तै अवस्थामा यस्तै योगमा गएर माथि पुगेका छन्। तपाईँको लागि पनि यो एउटा खुसीको खबर हो। र अहिले तत्कालको लागि पनि पञ्चममा बसेका उच्चका सूर्यबाट पनि तपाईँको यो वैशाख महिना पनि राम्रो बितेर जानेछ, किनकि विद्या क्षेत्र तपाईँलाई शैक्षिक क्षेत्र सन्तान पक्षबाट राम्रो हुनेछ र तपाईँको विद्या बुद्धिमा उर्वर हुनेछ, दिमाग कम्प्युटर समान तेज चल्नेछ। तपाईँको केही क्रूरता पनि तपाईँको बढ्न सक्नेछ, किनकि पञ्चम स्थानका सूर्यले सूर्य एउटा तेज प्रकाशमय ग्रहको राजा भएको कारणले गर्दा तपाईँको बुद्धिमा केही उग्रता आउन सक्ने सम्भावना यहाँ रहन्छ। र छैटौँ स्थानका मङ्गलले तपाईँको शत्रु नाश गरिदिनेछन्, शत्रु परास्त हुनेछन् र तपाईँका गुप्त शत्रु परास्त भएपछि तपाईँका कुनै पनि कामहरू रोकिने छैनन्। र बाह्रौँ स्थानमा बसेका तपाईँको जेठ 8 गतेदेखि कार्तिक 11 गतेसम्म तपाईँलाई बृहस्पति वक्री रहेर बाह्रौँ स्थानमा जानेछन् र यस कारणले गर्दा बाह्रौँमा रहेका बृहस्पतिले बाह्रौँ स्थान एउटा जेल स्थान पनि हो, यात्रा स्थान हो, विदेश स्थान हो र खर्च स्थान, विशेष गरेर खर्च स्थान हस्पिटलको दुःख कष्ट भएको कारणले गर्दा र ज्ञानका कारक बृहस्पति, धनका कारक, गुरुजन को यस्तो खालको एउटा कुल पितृहरूको कारक, पूर्वजहरूको कारक भएको कारणले गर्दा तपाईँको घरमा कुनै गुरुजनहरू, कुनै वृद्ध हजुरबा आमा बुवा कुनै वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा केही समस्या, सामान्य समस्या आउन सक्ने सम्भावना रहन सक्छ र उहाँको कारणले गर्दा अथवा स्वयंलाई पनि केही स्वास्थ्य बाधा भएर तपाईँले हस्पिटलमा चक्कर धाउन पर्ने सम्भावना रहन्छ। तर पनि यहाँ धार्मिक अथवा शुभ कर्ममा शुभ कार्यको लागि नै धन खर्च हुनेछ, धनको दुरुपयोग हुने छैन र धनको वास्तविक सदुपयोग हुनेछ। र कुनै गृह निर्माण पनि गराउन सक्ने सम्भावना तपाईँको रहन्छ, किनकि चतुर्थ स्थानका मालिक भएर विदेशी स्थानमा गएका छन्। तपाईँको वैदेशिक रोजगार सफल रहनेछ, विदेश मार्ग तपाईँका वैज्ञानिक मार्गहरू तपाईँका सबै सम्पन्न हुनेछन्।
र विद्यार्थीहरू हुनुहुन्छ भने र विदेशको लागि तपाईँले भिसा अप्लाई गर्न चाहँदै हुनुहुन्छ, स्टुडेन्ट भिसाको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँको यो वर्ष सहज रूपमा तपाईँले आफ्नो कार्य सम्पन्न गर्न सक्नुहुनेछ। कुनै वैदेशिक व्यापारी हुनुहुन्छ, इम्पोर्ट एक्सपोर्टको कारोबार गर्नुहुन्छ भने पनि तपाईँलाई सफलता मिल्ने नै छ। सामान्य तपाईँले थोरै यात्रामा सावधान पनि अपनाउनु पर्नेछ। खुट्टामा, आँखामा, छातीमा सामान्य चोटपटकको योग रहेको छ, तसर्थ तपाईँ ख्याल गर्नुहोला यस उक्त कुराहरूमा भने, नत्र बाँकी पक्ष तपाईँका सबै यहाँ राम्रो देखिएको छ। यो वर्ष तपाईँलाई विशेष रूपमा भन्नुपर्दा वैदेशिक सफलता मिल्नेछ र विशेष महिना भनेको तपाईँलाई यो वर्षमा यो ज्येष्ठ महिना, यो 2076 को ज्येष्ठ महिना, कार्तिक महिना र फागुन महिना तपाईँको लागि अत्यन्त श्रेष्ठ रहेको छ। र कुनै नयाँ कारोबार व्यापार गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले फागुन महिनामा गर्न सक्नुहुनेछ। फागुन 4, 5 या 10 पछि फागुनको महिनामा गर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँको भन्नुपर्दा लग्नमा रहेका बृहस्पतिले सन्तान पक्षलाई पनि राम्रो फल दिनेछन्। यहाँ नयाँ सन्तान उत्पत्ति, कुलदीपक, कुलमा नव शिशुको आगमन हुने पनि यहाँ योग रहेको छ। र कसैको विवाह भएको छैन भने विवाह योग्य हुनुहुन्छ भने पनि विवाह हुने योग यहाँ बनेको छ। पुत्र प्राप्तिको योग बनेको छ। र कुनै पनि शिक्षा क्षेत्रमा, कला क्षेत्रमा, किनकि तृतीय शुक्रले तपाईँको कला, साहित्य, सङ्गीत, ऊर्जना, सृजनशीलका कर्महरूमा तपाईँलाई कुनै पनि लालित्य, कुनै पनि फेसन डिजाइनर, फेसनको कपडाको दोकान गर्दै हुनुहुन्छ भने पनि तपाईँहरू सफल हुन सक्नुहुनेछ। यो वर्ष तपाईँलाई अत्यन्त उत्तम कोटिको धनको प्राप्ति हुनेछ। यो वर्ष तपाईँलाई कुनै पनि प्रकारको मैले खासै यहाँ ठुलो चिन्ता देखेको छैन। धनुराशिहरूको लागि जो समय व्यतीत गर्नुभएको थियो यस्तो दुःखद घडीबाट तपाईँ अब माथि उठ्दै हुनुहुन्छ। अत्यन्तै राम्रो तपाईँले ग्रह गोचरहरूले साथ दिएका छन् र तपाईँले आफ्नो कर्म निरन्तर गर्दै गर्नुहोला, आफ्नो कुलदेवताको आराधना गर्नुहोला, किनकि बृहस्पति तपाईँको 12औं स्थानमा छन्। आफ्नो पिता समान व्यक्तित्वलाई मान सम्मान, उहाँको आशीर्वाद कृपा प्राप्त लिनुहोला र उहाँको मन नदुखाउनुहोला। कुनै वृद्ध आश्रममा गएर कुनै पनि वृद्धहरूलाई, वृद्ध माता अथवा वृद्ध पिता जन्य व्यक्तित्वहरूलाई तपाईँले केही दान दक्षिणा जे सहयोग गर्न सक्नुहुन्छ, उहाँको मन जसरी खुसी गराउन सक्नुहुन्छ, राम्रा मिठा कुरा गरेरै भए पनि तपाईँले उहाँको मन खुसी गराइदिनु भयो र उहाँको आशीर्वाद लिनुभयो भने तपाईँ अवश्य यो वर्ष तपाईँ सफल रहनुहुनेछ। र तपाईँले आँटे ताकेका कामहरू तपाईँको लक्ष्य प्राप्ति गर्दै तपाईँ आफ्नो जीवनमा अत्यन्तै माथि उठ्न सक्नुहुनेछ। र यो वर्ष गरेको कार्यले तपाईँलाई भविष्यमा पनि ठुलो सहयोग, ठुलो यादगार पल बनाउनेछ र ऐतिहासिक वर्ष रहनेछ। यति भन्दै तपाईँहरूबाट बिदा लिँदै र यो 2076 को तपाईँहरूलाई हार्दिक शुभकामना, नववर्षको शुभकामना पनि म प्रकट गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। र अब प्रवेश गरौँ, आउनुहोस् अघिल्लो राशितर्फ प्रवेश गरौँ। मकर राशि। मकर राशि हुनेहरूको लागि 2076 साल कतै राम्रो कतै नराम्रो फल लिएर आएको छ। किनकि एकातिर तपाईँ आद्य साढे सातीबाट मध्य साढे सातीतर्फ आरूढ हुँदै हुनुहुन्छ भने अर्कोतर्फ तपाईँको गोचरमा राहु तृतीय स्थानमा रहेर शत्रु नाश गर्नेछन् र उच्चमा रहेका छन् तृतीय स्थानमा। त्यसैले गर्दा कतै राम्रा पक्ष पनि छन् भने कतै नराम्रो पक्ष पनि भएको कारणले गर्दा यो वर्ष तपाईँहरूको लागि मकर राशि हुनेहरूको लागि केही चुनौतीपूर्ण र केही उतार चढावयुक्त रहनेछ। तैपनि चिन्ता लिनुपर्ने विषय यहाँ खासै देखिँदैन, किनकि बृहस्पति 12औं स्थानमा भए तापनि आफ्नै स्वगृह स्थानमा भएका छन् र जब कुनै पनि ग्रह आफ्नो स्वगृहमा हुन्छ तब उक्त फल जुन स्थानमा भए पनि, जुन राशिमा विराजमान भए पनि आफ्नो राशिमा छ भने कुनै पनि ग्रहले राम्रो फल प्रदान गर्नेछ। र 12औं स्थान भनेको विदेशी स्थान हो, यात्रा हो, खर्च हो, जेल हो र हस्पिटलको खर्च, आध्यात्मिक क्षेत्र, निवृत्ति स्थान, नेत्र विकार, सबै प्रकारका यहाँ भोग स्थान देखिने भएको कारणले गर्दा र शुभ ग्रह अमृतमय ग्रह बृहस्पति देवताका गुरु बृहस्पति 12औं स्थानमा रहनाले तपाईँको वैदेशिक क्षेत्र तपाईँको सफल रहनेछ, वैतनिक मार्ग सफल रहनेछ। र यो वर्ष तपाईँको केही खर्चालु युक्त त रहन सक्नेछ, केही घरमा माङ्गलिक कार्यहरू शुभ कर्महरू हुन सक्नेछन् र चाहिने कुरामा वास्तविक धनको सदुपयोग हुन सक्नेछ र दुरुपयोग हुने छैन धनको, किनकि बृहस्पति धार्मिक कार्यमा खर्च गराउँदछन् र तपाईँको आध्यात्मिक क्षेत्रमा तपाईँको रुझान बढ्नेछ। शिक्षा क्षेत्रमा भने केही बाधा अडचन अवश्य आउनेछ, तैपनि समग्र रूपमा भन्नुपर्दा शनिको साथमा बृहस्पति र केतु पनि साथमा रहेका छन् र केतु उच्च रहेका छन् भने राहु उच्च रहेका कारणले गर्दा छैटौँ स्थानमा रहेका राहुले अरिष्ट नाश गर्नेछन्।
र शत्रु नाश गरेपछि तपाईँलाई धेरै कामहरू तपाईँको त्यसै पनि पुरा हुनेछन्, किनकि बिगार्ने खुट्टा तान्ने मान्छे हराउँदै गएपछि र शत्रु शमन हुँदै गएपछि तपाईँ आफ्नो कर्ममा प्रबल रूपमा गर्न सक्नुहुनेछ। र मकर राशिहरूको लागि आद्य साढे सातीकै घातक रहने खालको हुन्थ्यो भने यहाँ अब मकर राशिमा मध्य साढे सातीमा अब आफ्नै राशिमा रहनेछन्। फागुन 4 गतिबाट शनिले राशि परिवर्तन गरेर मकर राशिमा आफ्नो लग्नमा तपाईँको मध्य साढे सातीमा प्रवेश गर्नेछन्। आद्य साढे सातीबाट मध्यमा जानेछन् र छातीमा हृदयमा विराजमान रहने भएको कारणले गर्दा यति वर्षमा तपाईँले अनेकौँ प्रकारका यात्राहरू, कष्टहरू, तपाईँको रहने स्थानको गतिविधि अत्यन्तै असुखकारक थियो, केही अब विलम्बकारक थियो, तपाईँलाई असहज खालको भइराखेको थियो भने अब तपाईँलाई लग्न स्थानमा आएर तृतीय स्थानमा शनिले दृष्टि दिनेछन् र जो कि लग्नमा आउँदा छातीमा विराजमान मानिन्छ। तपाईँको शिरबाट प्रवेश गरेर खुट्टाबाट प्रवेश गरेर शिर मध्यमा आएर शिरबाट निस्कने हुन्। अहिले तपाईँको छातीमा प्रवेश गर्ने हुँदाखेरि तपाईँलाई छातीमा समस्या, श्वास प्रश्वासमा समस्या अथवा स्वास्थ्यमा बाधा सम्बन्धी तपाईँलाई हुन सक्ने सम्भावना बढिरहन्छ। यो वर्ष तपाईँलाई स्वास्थ्यमा केही विघ्न बाधाहरू आउन सक्ने समस्या देखिएको छ। खानपानमा अत्यन्तै ध्यान दिनुहोला, यात्रामा सावधान रहनुहोला। कतै दुर्घटना, सामान्य चोटपटकका योगहरू पनि यताकता तपाईँलाई बन्न सक्नेछन् यहाँ, किनकि साढे सातीको अवस्थामा शनि कर्मफलदाता, न्यायका देवता, प्रिय देवता भएको कारणले गर्दा जान अन्जानमा गरेका भुलचुकहरूको सजाय भोग्ने शनिको न्याय दृष्टिमा, न्याय चक्रमा तपाईँ हुनुहुन्छ। त्यसैले गर्दा सानो कुनै कुरा विवादमा कसैसँग पनि विवाद नगर्नुहोला र बोल्दा सबैसँग विचार पुर्याएर तालमेल मिलाएर घर परिवार, नाता, कुल कुटुम्ब, आफन्तजनमा सबैसँग तपाईँले आफ्नो व्यवस्था तालमेल मिलाएर सम्पर्क माध्यम राम्रो बनाउँदै जाने कोसिस गर्नुहोला। आफ्नो बाणीलाई नियन्त्रण राख्नुहोला। सानो विवाद गर्न खोज्नुभयो भने तपाईँलाई ठुलो समस्या ल्याउन सक्नेछ, बोलेको अर्कै अर्थ लाग्न सक्नेछ। तैपनि वर्षको सुरुवातमा भने राम्रो छ तपाईँको, किनकि धन स्थानमा तपाईँका शुक्र मित्रको घरमा गएर बसेका छन्। शुक्र भनेको प्रेमको अधिपति हो, प्रेमको कारक हो। शालीनता, गायन क्षेत्रमा, कवित्व गुणमा तपाईँको बाणीमा ओजस्विता, निखरता ल्याइदिनेछ र शुक्रले यहाँबाट गुप्त धनको प्राप्त गराउनेछ। तपाईँ अष्टम स्थानमा दृष्टि दिएका छन् र शुभ ग्रह धन स्थानमा रहनाले तपाईँलाई धनको कुनै पनि कमी रहने छैन। यो वैशाख महिनामा तपाईँले प्रशस्त मात्रामा धन कमाउन सक्नुहुनेछ। यदि तपाईँ पण्डित, पुरोहित, ज्योतिषी, कर्मकाण्डी हुनुहुन्छ भने पनि अत्यन्तै तपाईँलाई श्रेष्ठ लाभ रहेको छ, किनकि बृहस्पति 12औं स्थानमा रहेर तपाईँले दूर दूरबाट पनि तपाईँको सम्पर्क बन्न सक्नेछ। तपाईँको विदेशमा भएका मान्छेहरूसँग, व्यक्तित्वहरूसँग पनि तपाईँले आम्दानी आय आर्जन गर्न सक्नुहुनेछ। र यो वर्ष तपाईँलाई विशेष किसिमबाट तपाईँलाई छैटौँ स्थानमा रहेको राहुको पूर्ण दृष्टि व्यय स्थानमा रहनाले राहु व्यय स्थानमा दृष्टि दियोस् अथवा 12मा राहु बस्दछ भने व्यक्तिलाई वैदेशिक रोजगारमा लैजान्छ, वैदेशिक सफलता दिलाउँदछ। र तपाईँहरूले यो वर्ष कुनै पनि स्टुडेन्ट भिसा लगाउन चाहनुहुन्छ, कुनै विद्यार्थीवर्ग हुनुहुन्छ मकर राशिका भने तपाईँको यो वर्ष लगभग तपाईँको स्टुडेन्ट भिसा लाग्ने सम्भावना रहेको छ। र कुनै तपाईँ एक्सपोर्ट इम्पोर्ट गर्दै हुनुहुन्छ, वैदेशिक रोजगारका लागि जाँदै हुनुहुन्छ या व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि, कुनै बिजनेस भिसामा जाँदै हुनुहुन्छ भने पनि तपाईँको लागि यो वर्ष अत्यन्तै विदेशको सम्बन्धबाट, वैदेशिक परिवेशबाट तपाईँले राम्रो आय आर्जन कमाउन सक्नुहुनेछ। युट्युबबाट, टेक्निकल क्षेत्रबाट, इलेक्ट्रोनिक क्षेत्रबाट तपाईँले कमाउन सक्नुहुनेछ भने कृषि पेसामा, पशुजन्य पेसामा, कुनै गाडी वाहन सोरुम अथवा टेक्निकल इन्जिनियर खालको पेसा गर्दै हुनुहुन्छ भने शनिदेवको तपाईँ कडा निगरानीमा हुनुहुन्छ। त्यसैले कारणले गर्दा यस्ता व्यक्तिमा तपाईँ कुनै पनि कल कारखाना, उद्योगमा फलामको कार्य गर्दै हुनुहुन्छ, पशुको व्यापार गर्दै हुनुहुन्छ, कृषि व्यवसाय गर्नुहुन्छ, कुनै तेल, तिल, कोइला, पेट्रोल पम्प यस्ता शनिजन्य कुनै पनि काला जमिन मुनिका चिजहरू, यस्ता खनिज पदार्थहरू, यस्ता खालका फलामहरू, यस्तो खालको तपाईँ ठेक्का पट्टा ठेकेदार हुनुहुन्छ भने पनि, दलाली हुनुहुन्छ भने अत्यन्तै सावधान भएर कार्य अगाडि बढ्नुहोला। किनकि शनिदेवको न्याय चक्रमा हुँदाखेरि कुनै पनि सामान्य पनि गल्ती गर्नुभयो भने तपाईँ ठुलो फसादमा पर्न सक्नुहुनेछ। कुनै पनि कानुनी कार्यहरू तपाईँका सहज रूपमा नबन्ने हुन सक्छन्। र आफन्तसँग कुनै ईर्ष्या भाव नलिकन निस्वार्थ तरिकाले तपाईँले आफ्नो मेहनतको कमाइ, पसिनाको कमाइ खानुभयो भने र निरन्तर रूपमा तपाईँले आफ्नो शनिदेवको आराधना साधना गर्दै, हनुमान चालिसा पाठ गर्दै, शनिबार पिपलको जल खाँदै तपाईँ अगाडि बढ्नुभयो भने र शनिबार तपाईँले कुनै पनि हालतमा घरमा तिल, तेल, गहत, झाडु, कालो वस्त्र यस्ता चिजहरू किनेर नल्याउनु होला, फलामका आइटमहरू किनेर नल्याउनु होला। र यो महिना तपाईँको लागि विशेष यो वर्ष, यो महिना नै यो वर्ष तपाईँलाई 2076 को वर्षमा तपाईँको लागि शुभ महिना भनेका असार महिना, मङ्सिर महिना र चैत महिना तपाईँको लागि अत्यन्तै श्रेष्ठ र विशेष फलदायक रहनेछन्। र यस महिनामा तपाईँले विशेष कार्य गर्न सक्नुहुनेछ। कुनै नयाँ कार्य गर्न आँट्दै हुनुहुन्छ भने पनि उक्त महिनामा गर्न सक्नुहुनेछ।
शनिदेवको स्मरण गरेर, विघ्नहर्ता श्री गणेशको स्मरण गरेर कुनै पनि नयाँ कार्य सुरु गर्नुहोला, तपाईँ अवश्य सफल हुनुहुनेछ। र मातापिताको मन नदुखाउनुहोला, श्रीमतीको मन नदुखाउनुहोला, कुनै पनि स्त्री समुदायको मान सम्मानमा आघात नपुर्याउनुहोला, उहाँको आत्मसम्मानमा आघात नपुर्याउनुहोला। र पञ्चम स्थानमा अहिले तत्कालको लागि तपाईँलाई वर्तमानमा मङ्गल रहेका कारणले गर्दा केही दिमागमा तपाईँको उर्वर, केही उग्रता, केही कटुता, केही तीव्र दिमागमा तपाईँको केही तीव्रता रहन सक्नेछ। तैपनि टेक्निकल क्षेत्रहरूमा तपाईँलाई राम्रो छ। बृहस्पति लाभ स्थानमा रहनेछन्। तपाईँको जेठ 8 गतेबाट कार्तिक 11 गतेसम्मलाई तपाईँलाई साह्रै राम्रो समय रहेको छ, किनकि बृहस्पति वक्री भएर 12औं स्थानबाट तपाईँको 11औं स्थानमा मित्र राशि वृश्चिक राशिमा विराजमान रहनेछन्। र लाभ स्थानमा रहेका बृहस्पतिले तपाईँलाई अनेकौँ प्रकारबाट सर्वाङ्गीण विकास हुनेछ। शिक्षा क्षेत्रबाट, पूजा कर्म, व्यापार, बिजनेस, बोलीको कारणबाट, धन कसैलाई धनमा ब्याजमा लगाएर भए पनि, जुन प्रकारले भए पनि तपाईँले अनेकौँ प्रकारबाट सर्वाङ्गीण विकास तपाईँको हुनेछ। धन धान्यतामा वृद्धि हुनेछ, नयाँ नयाँ काम तपाईँलाई प्राप्त हुनेछ, नयाँ नयाँ अवसरहरू तपाईँलाई प्राप्त हुनेछन्। कुनै बिजनेस व्यवसाय नयाँ गर्न आँट्दै हुनुहुन्छ भने पनि साढे सातीको समस्या थोरै सावधान भएर गर्नुहोला। ठुलो काममा त्यति ठुलो हात नहाल्नुहोला। तर तपाईँलाई दैनिक रोजगारबाट, वक्तृत्व कलाबाट, यस्ता चिजहरूबाट भने तपाईँलाई लेखन कार्य, सृजनशील, धार्मिक अभियन्ता हुनुहुन्छ भने, राजनीतिमा हुनुहुन्छ भने तपाईँलाई सफल यहाँ प्राप्त हुन सक्नेछ। नेतृत्व शक्तिबाट तपाईँलाई सफलता हुनेछ, किनकि लाभ स्थानमा रहेका बृहस्पतिले अत्यन्तै उच्च कोटिको तपाईँको लाभ बनाइदिनेछन्। र पाँचौँ दृष्टिले तपाईँको तृतीय स्थानमा दृष्टि दिएका हुनाले बन्धु बान्धवमा पनि तपाईँलाई केही सहयोग हुन सक्नेछ। र आफ्नै राशिमा, आफ्नै घरमा तृतीय स्थानमा बृहस्पतिको दृष्टि पर्ने गएको छ। तपाईँको कान, नाक, कान, गला, बाहु पराक्रममा वृद्धि हुनेछ, व्यक्तित्वमा निखार आउनेछ, मान सम्मानमा वृद्धि हुनेछ र समाजमा तपाईँले गरेको कार्यहरूको ख्याति प्राप्त हुनेछ र गरेको तपाईँको कार्यको प्रशंसा गरिनेछ। विशिष्ट वर्गहरूको व्यक्तिसँग, वरिष्ठ व्यक्तित्वहरूसँग तपाईँको तालमेल घुलमिल तपाईँको राम्रो रहनेछ। सरकार सत्ता पक्षबाट पनि तपाईँले यो वर्ष राम्रो कमाइ खान सक्नुहुनेछ। समग्रमा भन्नुपर्दा केही उतार चढाव, केही चुनौतीयुक्त रहे तापनि समग्रमा यो वर्ष तपाईँलाई राम्रो रहनेछ र उत्तरार्ध तपाईँको राम्रो रहनेछ। पूर्वार्धमा भन्दा उत्तरार्धमा तपाईँ धेरै सफल रहनुहुनेछ। अब यति भन्दै तपाईँको राशिबाट बिदा माग्दै आउनुहोस्, अब अघिल्लो राशितर्फ प्रवेश गरौँ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि 2076 साल समग्र रूपमा भन्नुपर्दा त राम्रै फल लिएर आएको छ। पूर्वार्धमा भने अत्यन्तै राम्रो रहनेछ भने उत्तरार्धमा गएर केही जटिल, केही अशुभता, केही विघ्न बाधाहरू, अडचनहरू आउन सक्नेछन्, किनकि उत्तरार्धमा गएर तपाईँको आद्य साढे सातीको प्रवेश तपाईँमा हुन जाँदैछ। अहिले वर्तमानमा भने ग्रह गोचर अत्यन्तै राम्रा देखिएका छन् कुम्भ राशि हुनेहरूलाई, किनकि लग्नमा नै शुक्र विराजमान छन् आफ्नै मूल शनिका मित्र देवको घरमा र धनस्थानमा बुध बसेका छन् र तृतीय स्थानमा उच्चका सूर्य रहेका छन् भने चतुर्थ स्थानमा मङ्गल बसेका छन् र पाँचौँ स्थानमा तपाईँलाई कुम्भ मिथुन राशिमा उच्च राशिमा शुक्र विराजमान छन् र तपाईँको यस्तै गरेर दशौँ स्थानमा बक्री भएर जेठ 8 गतेबाट कार्तिक 11 गतेसम्म बृहस्पति वृश्चिकमा दशम स्थानमा रहनेछन् भने अहिले तत्कालको लागि लाभ स्थानमा बृहस्पति स्वगृहस्थमा आफ्नै धनु राशिमा विराजमान छन् र साथमा शनि र केतु पनि रहेका छन्। समग्र ग्रहको आकलन गर्दा, अवलोकन गर्दा ग्रह गोचरको अनुसार तपाईँलाई यस महिनामा वर्षको सुरुवातमा नै तपाईँको अत्यन्तै आय आर्जनमा वृद्धि हुने योग देखिएको छ, किनकि तृतीय तीनटा ग्रह तपाईँको लाभ स्थानमा बसेका छन् र पञ्चम स्थानमा बसेका उच्चका राहुले पनि तपाईँको दिमागमा उर्वर शक्ति दिनेछन्, चतुरै बुद्धि धूर्त बुद्धिमा तपाईँलाई वृद्धि गरिदिनेछन्, महामायावी बनाइदिनेछन् र अनेकौँ प्रकारका गुप्त योजनाहरू, गुप्त रहस्यमय जासुस, अनुसन्धानात्मक दूरदर्शिता, अन्वेषण यस्ता खालका चिजहरूमा तपाईँलाई टेक्निकल क्षेत्रमा दूरदर्शिता, सोसल मिडिया, युट्युबर तपाईँ यदि हुनुहुन्छ भने पनि अथवा कुनै पनि टेक्निकल क्षेत्र विद्यामा दूरसञ्चार माध्यम, नेटवर्किङ यस्ता खालका वस्तुहरूबाट तपाईँ टेक्निकल कम्प्युटर सम्बन्धी ज्ञान, प्राविधिक सम्बन्धी ज्ञानमा तपाईँलाई अत्यन्त उच्च कोटिको सफलता यो वर्ष मिल्नेछ। र लाभ स्थानमा स्वगृहस्थ भएका बृहस्पतिले धर्म मार्गद्वारा पनि र शनि र केतुको साथ पनि रहेको कारणले गर्दा 2 नम्बरको कमाइ पनि 1 नम्बरको कमाइ पनि दुवै मार्गबाट तपाईँले अत्यन्तै उच्च कोटिको कमाइको स्रोत तपाईँलाई यो महिना बन्नेछ र आफूभन्दा माथिका दाईहरूबाट बाहु पराक्रमद्वारा, बन्धुबान्धवद्वारा पनि तपाईँलाई सफलता रहनेछ। यो महिनामा अत्यन्तै कमाइ राम्रो रहनेछ।
र विद्या बुद्धिमा श्रेष्ठता तपाईँलाई रहनेछ, किनकि बृहस्पतिको दृष्टि पञ्चम भावमा पर्न गएको छ र शनिदेवको पनि दृष्टि पर्न गएको छ। तपाईँलाई डाक्टरी लाइन, टेक्निकल क्षेत्र, कुनै पनि प्राविधिक, अनुसन्धानात्मक, मन्त्रद्रष्टा साधन बृहस्पतिको दृष्टि रहेको कारणले गर्दा र बुधको राशि भएको कारणले गर्दा तपाईँलाई कम्प्युटर सम्बन्धी क्षेत्रमा तपाईँलाई यो वर्ष अत्यन्तै राम्रो रहनेछ। र कुनै पनि इन्जिनियर क्षेत्रमा कोही पढ्दै हुनुहुन्छ भने शनिदेवको कृपा यहाँ तपाईँलाई प्राप्त भइरहेको छ, हुने नै छ। इन्जिनियरिङ क्षेत्रमा, टेक्निकल क्षेत्रमा कुनै पनि civil engineer, mechanical engineer, technical engineer, कुनै पनि प्रकारको तपाईँ कुनै पनि विधाको इन्जिनियर हुनुहुन्छ भने वा पढ्दै हुनुहुन्छ भने तपाईँलाई यो वर्ष अवश्य सफलता मिल्नेछ। र गाई भैँसी, पशु चौपाई, कृषि, गाडी वाहन, ठेक्का पट्टा, जमिन ठेकदार, घर निर्माण गराउने, कुनै प्रोपर्टी डिलर, यस्तो तपाईँ कमर्सियल मार्केटहरू बनाउने बिल्डर कुनै हुनुहुन्छ भने पनि तपाईँलाई यस वर्षमा अत्यन्तै मेटेरियलको चिजहरूबाट, सिमेन्टद्वारा, हार्डवेयर फर्निचर यस्ता चिजहरूबाट तपाईँले अत्यन्तै सफल प्राप्त हुन सक्नुहुन्छ। कुनै दुध डेयरी अथवा कुनै पनि स्वतन्त्र व्यवसाय, व्यापार, उद्योग, लघु उद्योग, ठुला ठुला उद्योगहरू तपाईँ यस्तामा हात हाल्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ भने पनि तपाईँलाई अत्यन्तै उच्च कोटिको सफलता मिल्नेछ। र जेठ 8 गतेबाट कार्तिक 11 गतेसम्म त तपाईँलाई अत्यन्तै अझ सफलता मिल्ने योग यहाँ बनेको छ, किनकि दशम स्थानमा बृहस्पति हुनेछन् आफ्नै मित्र मङ्गलका घरमा। र दशमस्थ बृहस्पतिले तपाईँलाई कुलदीपक योग बनाइदिनेछन्, कीर्तिमान योग तपाईँको बन्नेछ, यशस्वी बन्नेछ। तपाईँले गरेका कुनै पनि कर्म, कुनै पनि काम तपाईँ प्रशंसित हुनुहुनेछ। पैतृक स्थानबाट पनि तपाईँको मान सम्मान, सत्ता, अधिकार तपाईँलाई प्राप्त हुनेछ। पिताको सहयोग तपाईँलाई पूर्ण रहनेछ। सहमति सहयोग, सान्निध्यता, आशीर्वाद उहाँको तपाईँलाई भइरहनेछ। माताको पनि तपाईँलाई आशीर्वाद, सान्निध्यता रहनेछ। तर यहाँ अहिले तत्काललाई भने मङ्गल चतुर्थ स्थानमा रहेको कारणले गर्दा माङ्गलिक योग पनि बनाइरहेको रहेका छन्। यस कारणले गर्दा मङ्गल चतुर्थमा अलिकति क्रूर ग्रह मङ्गल चतुर्थमा रहेको कारणले गर्दा माताको स्वास्थ्यमा केही खराबी आउन सक्ने, गाडी वाहन, जग्गा जमिन, भूमि, तपाईँलाई छाती, पेट सम्बन्धी तपाईँलाई केही न केही समस्या तपाईँलाई आउन सक्ने सम्भावना यहाँ रहन सक्छ। अत्यन्तै सावधान रहनुहोला र चोटपटकको पनि योग रहेको छ। यात्रामा निस्कँदा अत्यन्तै ख्याल गर्नुहोला, खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको ध्यान राख्नुहोला र माताको मन नदुखाउनुहोला, माताको कृपा आशीर्वाद प्राप्त गर्नुहोला। र दशम दृष्टि, मङ्गलको दृष्टि र बृहस्पतिको उपस्थितिले गर्दा तपाईँलाई कर्म क्षेत्रमा भने अत्यन्तै व्यस्तता रहनुपर्ने अवस्था देखिएको छ। नयाँ नयाँ अवसरहरू आउनेछन्, नयाँ कर्म गर्दै हुनुहुन्छ, नयाँ व्यवसाय खोल्न चाहँदै हुनुहुन्छ भने पनि तपाईँलाई उत्तम कोटिको सफलता मिल्ने नै छ। र यदि पुरानो आफ्नो व्यवसाय गर्दै हुनुहुन्छ अथवा कुनै नयाँ जागिरमा प्रवेश गर्दै हुनुहुन्छ या लाग्दै हुनुहुन्छ भने पनि तपाईँको स्थानान्तरणको पनि योग रहेको छ। र साथसाथमा तपाईँको अत्यन्तै उन्नति, प्रगति र प्रमोसनको समय आएको छ। तपाईँलाई अत्यन्तै राम्रो सफलताको योग छ। काम अत्यन्तै जिम्मेदारीपूर्ण हुनेछन् र अत्यन्तै मिहिनेत सङ्घर्ष पनि गर्नुपर्नेछ, किनकि तृतीय स्थानमा तपाईँका सङ्घर्ष मिहिनेतका घरमा ग्रहका राजा सूर्य नै तपाईँका ग्रह तृतीय स्थानमा रहेको कारणले गर्दा अरिष्ट नाशक त तपाईँलाई बनाउनेछ, अरिष्ट त नाश हुनेछन्, शत्रु नाश हुनेछन्, बाहुबलमा पराक्रममा वृद्धि हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ, तपाईँको आत्मबलमा वृद्धि हुनेछ र मान सम्मान व्यक्तित्व तपाईँको व्यक्तित्वमा तपाईँको निखार आउनेछ, बुद्धिमा तीव्रता आउनेछ। र वाणी स्थानमा रहेका नीचका बुधका कारणले गर्दा वाणीमा भने अत्यन्त बोल्दा ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। राम्रो बोल्ने भन्दा पनि कतै भुलचुक हुन सक्ला अथवा राम्रै बोल्दा पनि गलत अर्थ लाग्न सक्ला, अरूले गलत बुझ्न पनि सक्लान्, यस्तो पनि समस्या रहन सक्नेछ। र तपाईँलाई स्मरण शक्तिमा केही कमी आउनेछ र मानसिक तनाव तपाईँलाई बढ्नेछ। मामा माउलीबाट पनि कतै जिम्मेदारी अथवा केही दुःखद सम्बन्ध बन्न सक्नेछ अथवा कुनै न कुनै केही न केही गडबडी हुन सक्ने सम्भावना रहेको छ। र तपाईँले लेनदेनमा कारोबार गर्दा अत्यन्तै ख्याल गर्नुहोला। बुध वाणीको कारक भएको कारणले गर्दा विशेष तरिकाले तपाईँ आफन्तजनसँग, आफन्तीजनसँग, घर परिवारबाट बोल्दा अत्यन्तै ध्यान पुर्याउनुहोला, धैर्य धारण गर्नुहोला र भगवान् विष्णुको आराधना गर्न नछोड्नुहोला। बुधबारको व्रत पनि गर्न सक्नुहुनेछ। ओम बुम बुधाय नमः भनेर बुधको मन्त्र जपन गर्न सक्नुहुनेछ। र कुनै पनि बुधबार तपाईँले काँसको भाँडामा खाना खानुभयो भने तपाईँको बुद्धिमा स्मरण शक्तिमा वृद्धि हुन सक्नेछ र बुधको आशीर्वाद तपाईँलाई प्राप्त हुन सक्नेछ। बहिनीको मन नदुखाउनुहोला। दिदी बहिनी, बन्धु बान्धव, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूको मनमा तपाईँले खुसियाली ल्याइदिन सक्नुभयो, उहाँहरूको लागि आशीर्वाद लिन सक्नुभयो भने पनि तपाईँलाई बुधको कमजोरीबाट तपाईँ माथि बच्न सक्नुहुनेछ र पितृहरूको सेवा गर्न सक्नुहुनेछ, कुलको सेवा गर्न सक्नुहुनेछ।
र तपाईलाई पूर्वार्धमा भने तपाईलाई त्यति खासै चिन्ता लिनुपर्ने अवस्था छैन। यहाँ तपाईँले आफ्नो काम गर्न सके जति तपाईँले आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्, हुने नै छन्। र जग्गा जमिन पशु चौपायाबाट जग्गा जमिनबाट पनि तपाईँले कारोबार गर्न सक्नुहुनेछ। कुनै नयाँ घर बनाउन आँट्दै हुनुहुन्छ भने पनि तपाईँले यो वर्ष नयाँ गाडी वाहन लिन, घर बनाउन, कुनै जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ, प्लटिङको कारोबार गर्दै हुनुहुन्छ भने पनि यो वर्ष तपाईँले प्रशस्त मात्रामा तपाईँले धन मनग्गी कमाउनु हुनेछ र जग्गा जमिन जोड्नमा पनि तपाईँ सफल रहनु हुने नै छ। तर तपाईँको फागुन 4 गते पश्चात भने तपाईँको साढे साती दशा तपाईँलाई सुरु हुनेछ र शनि भनेका सबैका प्रिय न्यायका देवता, कर्मका फलदाता मानिने हुँदा तपाईँ न्यायको चक्रमा, शनिदेवको न्यायको चक्रवातमा तपाईँ चल्नुहुनेछ र न्यायको शनिको दृष्टिमा तपाईँ पर्नुहुनेछ। साढे सातीको अढैयाको पालामा कसैले पनि सानो पनि गल्ती गर्छ भने त्यसको सजाय अवश्य नै भोग्नुपर्नेछ। ठुलो सानो कसैलाई भेदभाव नगरिकन शनिले सबैलाई बराबर रूपमा सजाय दिनुहुनेछन् र कर्मद्वारा तडपाएर अत्यन्तै सङ्घर्षशील बनाएर आफ्नो वास्तविकता, वास्तविक औकातमा मान्छेलाई ल्याइदिएर शनिले मान्छेलाई निखारेर सुन खारे चाहिँ खारिदिन्छ, सङ्घर्ष गराउनेछ। तर डराउनु पर्ने कुनै अवस्था छैन। यहाँ हनुमानका भक्तहरूलाई शनिले केही बिगार गर्दैनन्। हनुमानको तपाईँले हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ, दशरथकृत शनि स्तोत्र पाठ गर्न सक्नुहुनेछ, महामृत्युञ्जय पाठ गर्न सक्नुहुनेछ। ओम सम शनैश्चराय सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संयो रवि स्रवन्तु नः भनेर तपाईँले वैदिक मन्त्र पनि जप्न सक्नुहुनेछ। तपाईँलाई जुन मन्त्र सजिलो सहज लाग्छ त्यही मन्त्र तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। ओम सम शनैश्चराय भनेको पौराणिक शनिको मन्त्र हो। यसमा अझ विशिष्ट रूपमा तपाईँले गर्न सक्नु चाहनुहुन्छ भने बीज मन्त्र पनि लगाउन सक्नुहुनेछ। तान्त्रिक मन्त्रमा बीज लगाएर पनि गरिन्छ विशिष्ट कुनै अभिष्ट सिद्धि प्राप्त गर्नको लागि। तर तपाईँलाई यो वर्ष समग्रमा भन्नुपर्दा धेरै जसो तपाईँको लाभ स्थानमा नै शनि रहने हुँदा त्यति खासै डराउनु पर्दैन। अन्त्य अन्त्यतिर गएर तपाईँको फागुनबाट मात्रै तपाईँलाई साढे साती सुरु हुने हो र त्यस पश्चातको समयमा भने तपाईँ अत्यन्तै सावधान रहेर आफन्तजनसँग अत्यन्तै घुलमिल भएर आशीर्वाद सल्लाह सुझाव लिएर तपाईँ अगाडि बढ्नुहोला, नत्र तपाईँलाई पछि धेरै सम्भावना छ, ठुलो समस्यामा पर्न सक्नुहुन्छ। किनकि शनिले हरेक काममा व्यवधान, ढिला सुस्ती, ईर्ष्या, वैरभाव, अचानक हानि नोक्सानी, तपाईँलाई कुनै पनि प्रकारको नोक्सान ठुलै फसादमा फसाइदिन सक्नेछन् शनिले। तसर्थ कुनै पनि गल्ती नगरिकन इमान्दारीपूर्वक आफ्नो नित्य निरन्तर तपाईँले कर्ममा निरन्तर निस्वार्थ रहेर कर्म गर्नुहुन्छ भने शनिले मालामाल पनि बनाइदिन्छन्। शनि उनका न्यायका प्रिय देवता हुन्, त्यसैले गल्ती नगरेकालाई उनले केही बिगार्दैनन्। यति भन्दै यो वर्षको लागि तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्दै आउनुहोस्, अब लागौँ अगाडितर्फ। अब आउनुहोस् अन्तिम राशि मीन राशि। मीन राशि हुनेहरूको लागि 2076 साल अत्यन्तै सफल तथा उत्तम फल लिएर आएका छन्, किनकि ग्रह गोचरहरूले यस्तै बताएका छन्। तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ, किनकि वर्षको सुरुवातमै तपाईँको लग्नमा बुध विराजमान भएका छन्, जो बुद्धिका कारक मानिन्छन्। र द्वितीय तपाईँको वाणी धन स्थानमा, कुटुम्ब स्थानमा सूर्य विराजमान छन् र सूर्य उच्च राशिमा विराजमान छन्। र तृतीय महान पराक्रम शौर्य बल वृद्धि कारकमा तपाईँको मङ्गलले विराजमान छन् र चतुर्थ स्थानमा तपाईँका राहु विराजमान छन् र उच्च राशिमा विराजमान छन्। यसै गरेर तपाईँको दशम स्थानमा बृहस्पति, शनि र केतु विराजमान छन् भने बाह्रौँ स्थानमा तपाईँका शुक्र विराजमान छन्। र कार्तिक 11 गतेसम्म, जेठ 8 गतेदेखिबाट कार्तिक 11 गतेसम्म तपाईँका बृहस्पति वक्री भएर भाग्य स्थानमा आफ्ना परम मित्र मङ्गलका घरमा विराजमान हुनेछन्। भने अब आउनुहोस्, सबै सम्पूर्ण तपाईँको ग्रहको विचार विमर्श आकलन गर्दाखेरि यो वर्ष तपाईँलाई समग्र रूपमा भन्नुपर्दा कर्म क्षेत्रमा तपाईँको विशिष्टता रहनेछ। र किनकि चतुर्थ स्थानमा राहु विराजमान रहनाले तपाईँको पेट, छाती, हुन त पञ्चम स्थानलाई पेट मानिन्छ, चतुर्थ स्थानमा विशेष रूपमा तपाईँलाई छातीको स्थान हेरिन्छ। तपाईँको छातीमा तपाईँको गाडी वाहन जग्गा जमिन भूमि माता स्थान, चतुर्थ स्थान पाताल स्थान, लोक ख्याति, तपाईँको उच्च कोटिको डिग्री हासिल गर्ने पढाइ, यस्तो क्षेत्रमा तपाईँलाई उत्तम कोटिको सफलता यहाँ प्राप्त हुनेछ। राहुको उच्च राशिमा विराजमान हुनाले राहुले अचानक सफलता तपाईँलाई दिलाइदिनेछ। तपाईँलाई अचानक नयाँ गृह घरको तपाईँलाई प्राप्ति हुन सक्नेछ। तपाईँको व्यवसायमा उन्नति प्रगति हुन सक्नेछ। गाडी वाहनहरूको तपाईँलाई लाभ हुन सक्नेछ। र तपाईँलाई सम्भावना यो पनि रहन सक्छ कि दुई स्वभाव राशिमा राहु विराजमान भएको कारणले गर्दा तपाईँलाई आफ्नो जन्मभूमिबाट तपाईँ कतै टाढा जानुपर्ने सक्नेछ अथवा दुई पाइ हुन सक्नेछ, आइजाइ गर्न परिरहनेछ अथवा तपाईँलाई विदेशी स्थान पनि जानुपर्ने सम्भावना यहाँ रहन्छ, किनकि शनिको र केतुको पनि दृष्टि चतुर्थ स्थानमा पर्ने गएको छ। पापी ग्रहको दृष्टि चतुर्थमा हुनु, पापी ग्रह चतुर्थमा रहनु तपाईँलाई मातृस्थानबाट तपाईँलाई टाढा राख्नेछ। माताको वियोग पनि सहनुपर्ने समस्या रहन्थ्यो यदि राहु अशुभ हुन्थ्यो भने, तर यहाँ राहु उच्च राशिमा भएको कारणले गर्दा माताको सुख स्नेह प्राप्ति तपाईँलाई हुन सक्ने सम्भावना रहन्छ। तैपनि नैसर्गिक ग्रह राहु एउटा तमोगुणी र छल कपटीको ग्रह हुने कारणले भएको कारणले गर्दा यो महामायावी ग्रह भएको कारणले गर्दा यता कता यदि कसैका माता पिता कोही वृद्ध अवस्थामा हुनुहुन्छ, अन्तिम अवस्थामा हुनुहुन्छ अथवा मार्केशको दशा उहाँलाई चलिरहेको छ भने कतै कतै मातृ वियोग पनि रहन सक्ने सम्भावना यहाँ रहन सक्नेछ। र घर कसैको बिक्रीमा हुन सक्ने अथवा घर बेचेर अथवा त्यसलाई भत्काएर पुरानो घरलाई भत्काएर मर्मत गर्न सक्ने अथवा नयाँ घरको निर्माण गर्न सक्ने या नयाँ घरमा प्रवेश गर्ने, यहाँ मातृभूमिमा टाढा बस्नुपर्ने, वैदेशिक सफलता पनि अवश्य प्राप्त हुनेछ। किनकि वर्तमानमै तपाईँको वैशाख महिनामा पनि सूर्य विराजमान उच्च कोटिमा रहेका छन् धनस्थानमा, धनको कमी यहाँ रहने छैन। सरकारको तर्फबाट पनि तपाईँलाई कुनै पुरस्कार या सरकारी मान सम्मान केही न केही तपाईँलाई प्राप्त हुनेछ र कुनै विशिष्ट व्यक्तित्व सरकारी सम्मानका विशिष्ट पद पदासीन उच्च व्यक्तिहरूसँगबाट तपाईँलाई कुनै न कुनै सहयोग यहाँ प्राप्त हुने नै छ। तर वाणीमा भने केही उग्रता आउन सक्नेछ। आफ्नो वाणीलाई पनि अत्यन्तै नियन्त्रणमा राख्नुहोला र नालनाता कुटुम्बसँग तपाईँहरू तालमेल मिलाएर बस्नुहोला, किनकि ग्रह यहाँ अत्यन्तै तपाईँलाई स्वाभिमानको गुण यहाँ भरिदिनेछन्। किनकि ग्रहको राजा सूर्य भएको कारणले गर्दा आफूलाई राजा हुँ म त भन्ने खालको तपाईँको मनमा एउटा अभिमानको वृद्धि हुन सक्ने सम्भावना यहाँ रहेको छ। र मानसिक क्षेत्रमा तपाईँलाई केही समस्या आउन सक्नेछ, किनकि बुध तपाईँका नीच राशिमा विराजमान भएका छन् लग्नमा। व्यक्तित्वमा विकास त तपाईँको हुने नै छ, बुद्धिमा निखार त आउन त आउनेछ, तर पनि तपाईँलाई केही मानसिक सन्तुलनमा मानसिक केही दबाब अथवा कुनै पनि चिज तपाईँलाई स्मरण शक्तिमा केही कमी रहन सक्ला र बोल्नुपर्ने समयमा तपाईँ नबोलेर पछि पश्चाताप पर्न सक्ने, पछि यस्तो भनेको भए हुँदो रहेछ भन्ने पर्ने खालको एउटा त्यस्तो सम्भावना यहाँ रहेको छ। तपाईँले बुधको लागि तपाईँले कारोबार तपाईँले बुधको बलियो बनाउने बुधका उपाय गर्न सक्नुहुनेछ। ओम बुम बुधाय नमः भनेर तपाईँले बुधको मन्त्र जप्न सक्नुहुनेछ। र नित्य हरियो दुबोको तपाईँले जुस खान सक्नुहुनेछ। बिहान बिहानमा तपाईँ दुबोमा पार्किङमा हिँड्न सक्नुहुनेछ अथवा दुबो गणेश भगवान्लाई तपाईँले गणेश भगवान्लाई शुद्ध दुबो का मन्टाहरू टिपेर धोएर तपाईँले शुद्ध तरिकाले आफ्नो नुहाइधुवाइ आफ्नो नित्य स्नान पश्चात तपाईँले दुबो गणेश भगवान्लाई चढाएर तपाईँले गणेशको स्मरण पूजाको विघ्नहर्ता श्री गणेशलाई पूजा गर्नुभयो भने बुद्धिका देवता बुध पनि हुन् र गणेश भगवान् विष्णु भगवान्को तपाईँले आराधना गर्न सक्नुहुनेछ। विष्णु सहस्र पाठ नाम गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने तपाईँका बुध बलवान रहनेछन् र तपाईँको दिमागमा कुनै पनि प्रकारको समस्या यहाँ आउने छैन। तर पनि समग्रमा भन्नुपर्दा तपाईँलाई यो वर्ष, किनकि अहिले तत्कालको लागि तपाईँलाई जेठ सम्मलाई यहाँ दशममा स्वगृहस्थ बृहस्पति आफ्नै मालव्य नै हंस नामक पञ्चमहापुरुष योग बनाएर बसेका छन् र लग्नेश गएर दशममा विराजमान छन्। लग्नेश दशममा जानु अत्यन्तै श्रेष्ठ फल मानिन्छ। तपाईँले गरेको कुनै पनि तपाईँको कर्मको प्रशंसा गरिनेछ, समाजमा तपाईँलाई ख्याति प्राप्त हुनेछ र यो वर्ष गरेको तपाईँको कर्म भविष्यको लागि पनि केही नयाँ मार्ग खुलाउने, प्रशस्त बनाइदिने, यादगार रहने अवस्था रहन सक्छ र यही कर्मको सुरुवातले तपाईँको थालनीले तपाईँको भविष्य निर्माण गर्न सक्दछ। र तपाईँ कुनै पुरोहित हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कर्मकाण्डी हुनुहुन्छ, शिक्षा प्रोफेसर शिक्षासँग सम्बन्धित हुनुहुन्छ या कुनै धार्मिक अभियन्ता हुनुहुन्छ, राजनीति समाजशास्त्री सामाजिक अभियन्ता हुनुहुन्छ भने तपाईँलाई विशेष सफलता मिल्ने योग तपाईँलाई यो वर्ष रहेको छ। र पुत्र सन्तानको तपाईँलाई नवपुत्र सन्तानको कुलदीपक पुत्र सन्तान अथवा सन्तान सुखमा तपाईँलाई उत्तम कोटिको सफलता यहाँ रहने अवश्य हुनेछ। र तपाईँलाई तीर्थ व्रत धार्मिक यात्राहरू पनि हुनेछन्। जेठ 11 गतिबाट, जेठ 8 गतिबाट कार्तिक 11 गतिसम्म तपाईँलाई बृहस्पति वक्री अवस्थामा रहेर भाग्य स्थानमा विराजमान रहनेछन्। भाग्य स्थानमा विराजमान रहेका बृहस्पतिको दृष्टि तपाईँलाई लग्न स्थानमा, पञ्चम स्थानमा र तृतीय स्थानमा रहने भएको कारणले गर्दा तपाईँको मान सम्मानमा वृद्धि हुनेछ, व्यक्तित्वमा निखार आउनेछ र सफलता तपाईँलाई सहज रूपमा प्राप्त हुनेछ। धार्मिक कृत्यबाट, गुरुजनहरूबाट, पण्डितजनहरूबाट, कुनै विशिष्ट व्यक्तित्वहरूबाट र पूर्वजहरूबाट, तपाईँलाई घरमा वृद्धहरूबाट या कुनै धार्मिक विशिष्टबाट तपाईँलाई कुनै न कुनै माध्यमबाट तपाईँलाई सहयोग प्राप्त हुनेछ। धार्मिक क्षेत्रबाट तपाईँको आम्दानी प्रशस्त हुनेछ। यदि पाण्डित्य हुनुहुन्छ, वाचन भागवत वाचनमा हुनुहुन्छ, कुनै प्रोफेसर हुनुहुन्छ, शिक्षा लेक्चरार, वकिल, न्यायाधीश, यस्तो खालको तपाईँ कानुनी कुनै विषय सम्बन्धित हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै श्रेष्ठ फलदायक तपाईँको फल वर्ष रहनेछ।
र तृतीयमा पनि बृहस्पतिको अमृतमय दृष्टि पर्ने गएका कारणले गर्दा तपाईँको नाक, कान, गला, मान सम्मान, शौर्यमा वृद्धि हुनेछ। बन्धुबान्धवको सहयोग तपाईँलाई प्राप्त हुने नै छ। र लेखन कार्य, सृजनशील तपाईँको उपदेशक, तपाईँ बोलेर वाणीद्वारा तपाईँले दिएका अरू उपदेशद्वारा या अरूको राय सल्लाहमा तपाईँ घुलमिल भएर तपाईँलाई अत्यन्त राम्रो खालको हुने यो वर्षको तपाईँको सुरुवात अत्यन्त राम्रो रहनेछ। र उच्च दृष्टिले तपाईँलाई पञ्चम स्थानमा तपाईँको बृहस्पतिको दृष्टि पर्ने गएकाले पुत्र सन्तानबाट तपाईँलाई प्राप्त जुन आनन्दको अनुभूति, सुख र सन्तान पक्षबाट खुसीको खबर तपाईँलाई प्राप्ति हुनेछ। यदि अब नवदम्पति हुनुहुन्छ भने पनि सन्तान प्राप्तिको योग बन्न गएको छ र सन्तान भइसकेका छन् भने पनि तपाईँको सन्तानको तर्फबाट तपाईँलाई उत्तम सन्तुष्टि रहनेछ। र उहाँहरू विद्यार्थी हुनुहुन्छ भने पनि उहाँहरूको परीक्षामा पास हुन सक्नुहुनेछ। तपाईँ स्वयं विद्यार्थी हुनुहुन्छ भने पनि तपाईँ आफ्नो नम्बर राम्रोसँग ल्याएर यो समयमा तपाईँको राम्रो नम्बरमा परीक्षामा पास हुन सक्नुहुनेछ र राम्रो नम्बर आउन सक्नेछ। शिक्षा क्षेत्रमा तपाईँलाई समग्रमा भन्नुपर्दा यो वर्ष तपाईँको शिक्षा क्षेत्र सफल रहनेछ, वैदेशिक मार्ग पनि सफल रहनेछ र विशेष गरेर तपाईँको कर्म क्षेत्र तपाईँको उन्नत रहनेछ। यो वर्ष तपाईँले नयाँ कर्म अथवा आफ्नो कर्ममा धाक जमाउन पाउनुहुनेछ। राम्रो कीर्ति तपाईँको पताका फहराउन सक्नुहुनेछ र तपाईँले गरेको कार्यको समाजमा चारैतिर सुयस फैलिनेछ र प्रशंसा गरिनेछ र जनजनमा तपाईँको प्रेरणा तपाईँबाट अरूले पनि प्रेरणा पाउनेछन् र तपाईँले आफूले मात्र रोजगार नगरेर अरूलाई पनि केही रोजगार दिन सक्ने खालको यस्तो खालको तपाईँले आफ्नो निरन्तर आफ्नो निजी कर्मद्वारा पनि तपाईँले अरूलाई पनि सफलता बनाउन सक्नुहुनेछ र अरूलाई पनि सँगै अँगाल्दै अगाडि बढाउने कदम चाल्न सक्नुहुनेछ। यदि पशुपालन, कृषि, आयुर्वेद, कुनै सामाजिक सेवा, शिक्षा यस्तो खालको विषयमा तपाईँ लाग्नुभएको छ अथवा सोच्दै हुनुहुन्छ भने पनि तपाईँले नयाँ काम पनि सुरु गर्न सक्नुहुनेछ। र तपाईँको लागि यो सालमा विशेष गरेर भन्नुपर्दा भदौ महिना, माघ महिना र असार महिना, असार, भदौ र माघ महिना तपाईँको लागि विशेष रहनेछन् र यस उक्त महिनामा तपाईँले कुनै पनि नयाँ कार्य पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट तपाईँहरूबाट म बिदा माग्न चाहन्छु र यति बेरसम्म तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टी पनि दबाइदिन सक्नुहुनेछ। र मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुनेछ। तपाईँको लाइक, कमेन्ट, सेयर नै हाम्रो सफलताको कुञ्जी रहनेछ र कुनै गल्ती, कमजोरी, सल्लाह सुझाव, कमजोरीमा सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव हामीले अवश्य मनन गर्नेछौँ र यो च्यानल हेर्दै गर्नुहोला। अब केही दिन पश्चात मैले तपाईँहरूको लागि वैशाख महिनाको मासिक राशिफल पनि लिएर आउनेछु र साथसाथमा साप्ताहिक पनि राख्ने प्रयास गरिरहेको छु र सकभर समय मिल्यो भने साप्ताहिक पनि राखि नै रहनेछु। तपाईँले यस च्यानलबाट हेर्न सक्नुहुनेछ। मेरो आफ्नै च्यानल तारानाथ ज्योतिष युट्युब च्यानल पनि रहेको छ र यो सागर विभोर च्यानललाई पनि तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ र यस च्यानलबाट पनि तपाईँहरूले हरेक महिनाको राशिफल र वार्षिक राशिफल यहाँबाट हेर्न सक्नुहुनेछ। र यति भन्दै तपाईँहरूले राशिफलमा जे जस्तो लेखिए तापनि सबैले आफ्नो कर्ममा निरन्तरता ध्यान दिनुहोला भन्नुहुन्छ, तर मैले यसो भनेर ज्योतिष शास्त्रलाई अपमान गर्न चाहन्न, किनकि ज्योतिष भनेको वेदको नेत्र जसलाई आँखो भनेर भनिन्छ, भूत भविष्य वर्तमान तिनै कालको आकलन गरेर ग्रह नक्षत्र तारागणहरूको यो करण तिथि बार नक्षत्रहरूको हिसाब किताब लगाएर सम्पूर्ण रूपमा ग्रह नक्षत्रद्वारा दृश्य अदृश्य यहाँ कुनै पनि समय चक्रलाई, किनकि वास्तवमा ज्योतिष भनेको काल गणना हो, काल चक्र हो, काल समय चक्र हो। समय आउनेवाला तपाईँको समय अशुभ छ कि शुभ छ भन्ने कुरा ज्योतिष शास्त्रबाट छर्लङ्ग बनाउन सकिन्छ। कुनै न कुनै स्वार्थमय कुनै ज्योतिषीहरू झुटाउन सक्छन्। आजको युगमा व्यवसायीकरणले गर्दा ज्योतिषलाई एउटा व्यवसाय बनाएर मनोरञ्जन जस्तो मजाकको रूपमा बनाइएको छ र लुटमारको मार्ग बनाइएको छ। तर वास्तवमा शास्त्रको अपमान हो यो। शास्त्रमा आफैमा शास्त्र महान हो, महान ग्रन्थ हो, शास्त्र झुटो छैन। यदि तपाईँहरूले पनि ज्योतिष सिक्न चाहनुहुन्छ भने, ज्योतिष अनलाइन कोर्स गर्न चाहनुहुन्छ भने पनि तारानाथ ज्योतिष युट्युब च्यानलमा गएर तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ र भाइबर, मेसेन्जर, इमो, वाट्सएप कुनै पनि माध्यमबाट सम्पर्क राख्न सक्नुहुनेछ र सागर विभोर च्यानललाई पनि तपाईँले सब्सक्राइब गरेर त्यहाँबाट पनि सम्पर्क राख्न सक्नुहुनेछ र तारानाथ ज्योतिष युट्युब च्यानलबाट पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। यी दुवै च्यानल हाम्रै च्यानल हुन् र यहाँबाट तपाईँले ज्योतिष, साहित्य, छन्द, कविता कुनै पनि विविध प्रकारका जानकारीमूलकहरू, ज्ञानमूलकहरू तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ र राशिफलमा भनिअनुसारका शुभ अशुभ समयको विचार गरेर तपाईँ नित्य निरन्तर अगाडि बढ्नुहोला, आफ्नो कर्ममा निरन्तरता दिनुहोला, किनकि यो कलियुग हो, कलियुगमा कर्मको महानता छ।
यहाँ तपोयुग मात्र नभएर अहिले बिना कर्म केही हुनेवाला छैन। तसर्थ ग्रहहरूको पनि केही विचार आकलन गर्दै तपाईँको भाग्यमा जे छ त्यो तपाईँको कर्मद्वारा प्राप्त हुने हो। भाग्यमा ल्याएको कुरा, किनकि निरर्थक मेहनत गर्नुभन्दा तपाईँले सही समयमा सही उद्देश्यको लागि सही तरिकाले सही मेहनत गर्नुभयो भने तपाईँ बल्ल सफल हुन सक्नेछ। ज्ञान र विज्ञान मिलेर बल्ल पूर्ण ज्ञान हुन सक्नेछ। ज्योतिष भनेको ज्ञान हो भने तपाईँको कर्म भनेको विज्ञान हो। ज्ञान र विज्ञान मिलाएर हामी साथसाथमा अगाडि बढ्नुपर्दछ र आफ्ना मान्यजनहरूको आशीर्वाद प्राप्त गर्दै, कसैको मन नदुखाउँदै, कसैको खुट्टा नतान्दै आफ्नो नित्य निरन्तर आफ्नो कर्ममा लागिरहौँ, आफ्नो कर्ममा निरन्तर ध्यान दिइरहौँ र आफ्नो कर्म हामीले एक लक्ष्य बनाएर जबसम्म सफलता मिल्दैन तबसम्म निरन्तर लागिरह्यौँ भने अवश्य एक दिन हामी सफल हुनेछौँ। र यति भन्दै आजको बसाइबाट तपाईँहरूबाट म बिदा माग्न चाहन्छु। हवस् त, म ज्योतिषी तारानाथ बिदा दिनुहोस् मलाई। र जाँदा जाँदै जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि भन्न चाहन्छु।